साथीहरूलाई नमस्कार, good morning all of you. साथीहरू सन्चै राम्रै आरामै हुनुहुन्छ होला। आजदेखि हामीले चाहिँ प्रशासनको सेकेन्ड पेपर चाहिँ सुरु गर्छौँ साथीहरू। प्रशासनको सेकेन्ड पेपर चाहिँ सुरु गर्छौँ। हामीले अस्ति चाहिँ ऐन नियम विनियम खण्डका केही कुराहरू हेऱ्यौँ होइन, त्यो चाहिँ आफै डाउनलोड गर्ने पढ्ने कुराहरू चाहिँ गर्नु होला है। ऐन नियम र विनियममा त्यसमा चाहिँ हामी चाहिँ धेरै समय चाहिँ खर्च गर्दैनौँ। त्यसमा चाहिँ हामी सरसर्ती पढ्छौँ। सेवा सम्बन्धी विस्तृत ज्ञान भनेको छ तपाईँहरूको चाहिँ पहिला चाहिँ खण्ड कबाट, खण्ड क को 50 अङ्क पब्लिक एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट भन्ने छ सुरुमा, त्यसलाई चाहिँ हेर्छौँ। त्यो पनि धेरै लामो छ होइन। त्यसमा तपाईँले हेर्नुभयो भने चाहिँ 1.18 सम्म छ, 18वटा चाहिँ टाइटल छन्। 18वटा टाइटलभित्र पनि तपाईँको चाहिँ सब टपिक्सहरू हेऱ्यो भने भेरिएसन ऐनमा भेरिएसन आदेश भन्ने छुट्टै टपिक्सै छ कि। विद्युत चोरी नियन्त्रण ऐनबाट चाहिँ अब तपाईँले त्यहाँ अब सजायहरू होलान् होइन। विद्युत चोरी नियन्त्रण, विद्युतको चोरीको कसुरहरू चाहिँ के के हुन्, के गर्यो भने चाहिँ विद्युत चोरेको मानिन्छ होइन, विद्युत चोरीका कसुरहरू छन् होइन। त्यस पछाडि चाहिँ अब विद्युत चोरी गर्यो भने चाहिँ के के कारवाही हुन्छ होइन, त्यो प्रायः जसो त्यो कारवाहीतिरबाट सोधिरहेको हुन्छ कि तिनीहरूलाई जरिवाना सजाय भन्ने खण्ड छ नि, तिनी कुराहरू चाहिँ हेर्नु होला विद्युत चोरी नियन्त्रण ऐनबाट कसुर सजायहरू होइन। अब ठ्याक्कै यही नै हेर्ने भनेर चाहिँ भन्न सकिँदैन है साथीहरू, किनभने ऐनमा कहाँबाट क्वेसन सोधिन्छ ठ्याक्कै थाहा हुँदैन। लेखाकोले लिभ गर्दा हुन्छ है साथीहरू। लेखाकै अब यहाँ यसमा यो सेकेन्ड पेपरमा तपाईँको कतै केही कुरा आउँदैन। मैले अब जान्न पनि जानेको छैन लेखाको कुरा होइन, मैले कहिले लेखा पढ्दै पढिनँ, म्यानेजमेन्ट पनि होइन, एकाउन्ट पनि पढिनँ, त्यस कारणले गर्दा लेखाको तपाईँलाई केही फाइदै हुँदैन। अब तह 5 को प्रशासनतिरको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने बस्दा हुन्छ उहाँ, त्यहाँ पनि सार्वजनिक पब्लिक एडमिनिस्ट्रेसन भन्ने छ भने चाहिँ तह 5 को पनि साथी बस्दा हुन्छ। तह 7 को चाहिँ स्पेसल कोर्स भइहाल्यो होइन। अब लेखा समूहको चाहिँ साथीहरूलाई यो काम लाग्दैन केही पनि, लेखा र प्रशासन दुवै भर्नु भएको भने काम लाग्ने हो। व्यवस्थापन भनेको के हो होइन, त्यसै गरी चाहिँ अब यसको चाहिँ मिनिङ, यसका चाहिँ सार्वजनिक प्रशासनका सिद्धान्तहरू यो कहाँबाट उत्पत्ति भयो होइन, यसको चाहिँ रोलहरू के के हो भन्ने कुरा चाहिँ हामीले गर्छौँ। हामीले यो सार्वजनिक प्रशासनको बारेमा मोटामोटी रूपमा चाहिँ कहाँ पढेका थियौँ तपाईँहरूलाई अलिअलि याद छ? तपाईँहरूले चाहिँ फर्स्ट पेपर पढ्दाखेरि चाहिँ त्यहाँ डेभलपमेन्ट एडमिनिस्ट्रेसन भन्ने चाहिँ हामीले पढाएको थियौँ साथीहरू। त्यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन पढ्दाखेरि त्यहाँ सार्वजनिक प्रशासनको बारेमा चाहिँ दुईवटा एङ्गलबाट चाहिँ हामीले कुरा गर्छौँ भनेर चाहिँ हामीले भनेका थियौँ। एउटा चाहिँ पब्लिक एडमिनिस्ट्रेसन एज चाहिँ गभर्मेन्ट एक्टिभिटी भनेर पढाएको थियौँ, अर्को चाहिँ public administration as independent discipline भनेर चाहिँ पढाएको थियौँ। होइन, एउटा सार्वजनिक प्रशासन भनेको चाहिँ सरकारको कामको रूपमा चाहिँ पढाएको थियौँ भने अर्को सार्वजनिक प्रशासन भनेको छुट्टै विषयको रूपमा, इन्डिपेन्डेन्ट डिसिप्लिन भनेको जस्तो चाहिँ विषय भनेको पढ्ने विषयको रूपमा हामीले चाहिँ दुईवटा एङ्गलबाट चाहिँ हामीले हेर्छौँ भनेर भनेको थियौँ। यहाँ पनि हामीले त्यही कुराहरू चाहिँ गर्छौँ पब्लिक एडमिनिस्ट्रेसनको बारेमा होइन। अब सार्वजनिक प्रशासनको चाहिँ उदय चाहिँ कहाँबाट सुरु भयो होइन, अब सार्वजनिक प्रशासनको चाहिँ उदय चाहिँ जब चाहिँ राज्यको चाहिँ सुरुवात भयो त्यहीँदेखि नै के भयो त भन्दाखेरि यो पब्लिक एडमिनिस्ट्रेसन पनि सुरु भयो होइन। राज्यको जुन अवधारणा सुरु भयो स्टेटको, स्टेट चाहिँ जहिलेदेखि सुरुवात भयो सार्वजनिक प्रशासन पनि त्यहीँदेखि सुरुवात भयो। त्यो भनेको गभर्मेन्ट एक्टिभिटिजको रूपमा, चाहिँ सरकारको क्रियाकलापको रूपमा। अब त्यहाँ राज्य भएपछि त राज्यले केही काम गर्नुपर्ने होला होइन, राज्यले चाहिँ केही काम गर्नुपर्ने भइसके पछाडि त त्यो काम गर्नका लागि त्यहाँ चाहिँ अभियसली एडमिनिस्ट्रेसनको चाहिँ सुरुवात चाहिँ त्यहीँबाट भयो। र एडमिनिस्ट्रेसनको सन्दर्भमा हामीले चाहिँ दुईवटा एङ्गलबाट हेर्ने होइन, public administration as government activities, public administration as independent discipline, दुईवटा एङ्गलबाट चाहिँ हामीले हेर्ने सार्वजनिक प्रशासनको होइन। यसको चाहिँ अवधारणा कहाँबाट आयो भन्दाखेरि चाहिँ राज्यको सुरुवात सँगसँगै आयो, दुईवटा एङ्गलबाट चाहिँ यसलाई हेर्ने सार्वजनिक प्रशासनको उसमा होइन। अब चाहिँ सार्वजनिक प्रशासनका चाहिँ उद्देश्यहरू भन्छ होइन, सार्वजनिक प्रशासनका उद्देश्य।
अफ पब्लिक एडमिनिस्ट्रेसन भन्यो भने चाहिँ तपाईँले चाहिँ परम्परागत कार्यहरू भनेका चाहिँ सार्वजनिक प्रशासनको चाहिँ अब राजस्व उठाउने, शान्ति सुरक्षा कायम गर्ने होइन, तिनी भनेका परम्परागत कार्य होइन। अब अहिलेका चाहिँ मोडर्न कार्यहरू चाहिँ अब सार्वजनिक प्रशासन चाहिँ pre home to post home सबै काममा चाहिँ संलग्न हुन्छ होइन। Pre home to post home भनेको चाहिँ यो गर्भभन्दा पहिलेदेखि चाहिँ मृत्यु पश्चातसम्मका सम्पूर्ण गतिविधिहरूमा चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसन चाहिँ संलग्न रहन्छ होइन। जति पनि चाहिँ अहिले तपाईँले गरिरहनु भएको छ सरकारका कामै भनेको चाहिँ के हो त भन्दा सरकारले गर्ने कामहरू भनेको पब्लिक एडमिनिस्ट्रेसनका कामै हुन् होइन। अब अहिले परम्परागत कार्यका अतिरिक्त होइन सार्वजनिक नीतिको कार्यान्वयन गर्ने, विकास निर्माणका कार्यमा संलग्न हुने, सार्वजनिक सेवा प्रवाह गर्ने होइन, देशको सार्वभौमसत्ता भौगोलिक अखण्डताको रक्षा गर्ने होइन, सामाजिक न्याय र समानता कायम गर्ने होइन, विभिन्न चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ सहकार्य गर्ने। तपाईँहरूले चाहिँ दर्जनौँ चाहिँ उद्देश्य कार्यहरू चाहिँ लेख्न सक्नुहुन्छ। अनि सार्वजनिक प्रशासनका चाहिँ दृष्टिकोणहरू भनेको छ होइन, एप्रोचेसहरू भन्छ। एउटा चाहिँ ब्रोडर एप्रोचेस भनेर पढ्छौँ, एउटा चाहिँ के पढ्छौँ त भन्दाखेरि हामीले न्यारोअर एप्रोचेस र अर्को चाहिँ म्यानेजरियल एप्रोच भनेर चाहिँ पढ्छौँ। तीन प्रकारका सार्वजनिक प्रशासनका दृष्टिकोणहरू, एउटा चाहिँ ब्रोडर एप्रोच होइन, अर्को चाहिँ न्यारोअर एप्रोच, अर्को चाहिँ के छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ के अरे म्यानेजरियल एप्रोच भनेर चाहिँ तीन प्रकारका चाहिँ दृष्टिकोणहरू पढ्छौँ। त्यसपछि सार्वजनिक प्रशासनका विभिन्न किसिमका चाहिँ सिद्धान्तहरू छन् साथीहरू। अब सेकेन्ड पेपर कति सक्छु म नै पढाउँछु, अरू सरहरूले पनि पढाउन सक्नुहुन्छ है, किन भन्दा मैले एक्लै पढाएर चाहिँ भ्याउँदैन यत्रो छ। तपाईँले चाहिँ गर्नुभयो कि होला टाइटलहरू टपिक्सहरू कति छन्, 90-95 वटा टपिक्स छन् कि, त्यस कारणले गर्दा मैले एक्लै चाहिँ पढाएर चाहिँ सकिनँ। त्यस कारणले अब मैले चाहिँ कति सक्छु त्यति चाहिँ म पढाउँछु, अरू चाहिँ कम्तीमा पनि यो फर्स्ट उसको यो पब्लिक एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट म आफै पढाउँछु। ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ दुईवटा चाहिँ कम्प्लिट म आफै पढाउँछु। अर्गनाइजेसनल बिहेभियर भन्ने चाहिँ अरू सरले पढाउन सक्नुहुन्छ होइन। अनि स्ट्राटेजिक म्यानेजमेन्ट पनि म आफै पढाउँछु। अरू कुराहरू चाहिँ अब तपाईँले सेक्सन अफिसरतिर खोल्ने, तान्ने, पढ्ने होइन, तपाईँको कोर्स चाहिँ भ्याइँदैन कि, तपाईँहरू अहिलेदेखि नै ढुक्क हुनुहोस्। तपाईँ केमा ढुक्क हुनुहोस् भन्दा तपाईँको कोर्स चाहिँ यहाँ पढाएर चाहिँ भ्याइँदैन, किन भन्दा इक्जाम तपाईँको वैशाख 22-25 मा आउँछ, भर्खरै चाहिँ सुरुवात भएको छ होइन, त्यस कारणले गर्दा कोर्स चाहिँ सकिँदैन। त्यो त तपाईँहरूले पनि आफै अनुमान गरिरहनु भएको होला कि अब तपाईँहरूको चाहिँ दिनका 2-3 वटा चाहिँ क्लास भएको हुनु पऱ्यो है, एउटा क्लास हुँदा त कसरी भ्याइन्छ, तपाईँले आफै अनुमान गरिहाल्नुहुन्छ नि, अफिसर पढ्ने मान्छेले त्यति त दिमाग चलाउनुहुन्छ होइन। त्यस कारणले गर्दा आफ्नो तरिकाले चाहिँ तयारी गर्दै गर्नुहोस् कि। मसित भएका मेटेरियलहरू म पठाइदिइहाल्छु तपाईँहरूलाई होइन। यो च्याप्टर 1 र च्याप्टर 2 को सबै नोट छ मसित। अरू कुराहरू अर्गनाइजेसनल बिहेभियरको हुन्छ, यो टपिकपछि स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ पढ्न सकिन्छ। त्यो चाहिँ मसित अहिलेसम्म नोट बनाएन, मैले अर्को इन्स्टिट्युटमा पढाउँदाखेरि नोट बन्छ कि, यो चाहिँ सक्दा सक्दै अर्कोमा चाहिँ यो चाहिँ टपिक सक्दा सक्दै त्यो स्ट्राटेजिक म्यानेजमेन्टको नोट बन्छ अनि सिधै स्ट्राटेजिक म्यानेजमेन्ट पढाउँदा त्यो अलिक अप्ठ्यारो छ कि विद्यार्थीहरूलाई बुझ्नलाई। रणनैतिक व्यवस्थापन भन्ने, रणनैतिक योजना कसरी बनाउने भन्ने त्यो अलिकति ऊ छ, त्यसलाई पढाउँला बरु। यो सिधै चाहिँ पब्लिक एडमिनिस्ट्रेसन पछि चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ पढाउँला, त्यो चाहिँ गर्न सकिन्छ। अरू कुराहरू तपाईँले आफ्नो तरिकाले तयारी गर्दै गर्नुहोस् है, फेरि त्यो सबै यतै भर परेर चाहिँ फेल हुन्छ। मैले तपाईँलाई सुरुदेखि नै भनेको छु होइन, किताब किन्नुहोस्, यो चाहिँ human resource management, principle of management, organizational behaviour, यति तिनवटा चाहिँ किताब किन्नुहोस्। त्यति तिनवटा किताब किनिसकेपछि तपाईँको चाहिँ अलमोस्ट 50-60% कोर्स चाहिँ कभरेज हुन्छ कि। त्यो चाहिँ सेकेन्ड च्याप्टरको, सेकेन्ड पेपरको। त्यसपछि तपाईँलाई समस्या हुँदैन, त्यहाँबाट आफ्नो तरिकाले तयारी गर्दै गर्नुहोस् होइन। इन्स्टिट्युटमा सरहरू आएर पढाएर चाहिँ सरहरूसित सँगसँगै पढ्छु भन्यो भने हुँदैन, तपाईँहरू भ्याउनुहुन्न। तपाईँलाई मैले एकदम चाहिँ सोझो कुरा गरेको, नभए त मैले तपाईँलाई ढाँटेर छलेर कुरा पनि गर्न सक्थेँ नि। त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरूलाई मैले सही सही कुरा बताउनुपर्छ, त्यो चाहिँ मेरो धर्म हो होइन, नचाहिने कुरा चाहिँ गर्नुहुन्न तपाईँहरूलाई। र यो चाहिँ हामीले लगभग कुरा त्यही गर्छौँ। अब सरसर्ती हेरौँ है, एकदम छिटो छिटो पढ्छौँ। अब सार्वजनिक प्रशासनको अवधारणा, अर्थ, उद्देश्य, दृष्टिकोण, सिद्धान्त भनेको छ होइन। अब जहाँ दुईवटा एङ्गलबाट हेर्छौँ, एउटा चाहिँ public administration as and government activities होइन, एउटा चाहिँ के भन्दा सार्वजनिक प्रशासन भनेको चाहिँ सरकारको क्रियाकलापको रूपमा चाहिँ हेर्छौँ होइन, गभर्मेन्ट एक्टिभिटिज। सार्वजनिक प्रशासन, public administration as and government activities was started with the evolution of the state होइन।
क्रियाकलापको रूपमा चाहिँ कहिलेदेखि सुरुवात भयो त भन्दा जब चाहिँ राज्यको अवधारणा आयो, जब चाहिँ राज्यको सुरुवात भयो, त्यहीदेखि नै के भयो त भन्दा सार्वजनिक प्रशासन चाहिँ सुरुवात भयो एउटा भन्ने। अर्को चाहिँ यो इन्डिपेन्डेन्ट डिसिप्लिन भनेको छ। सार्वजनिक प्रशासन एउटा इन्डिपेन्डेन्ट डिसिप्लिनको रूपमा चाहिँ कहिलेदेखि चाहिँ सुरुवात भयो त भन्दाखेरि यो पब्लिक एडमिनिस्ट्रेसन डाइकोटोमी, वुड्रो विल्सन भन्ने चाहिँ तपाईँले सुन्नु भएको छ होइन। पहिला चाहिँ के गरिन्थ्यो भन्दा सार्वजनिक प्रशासनलाई चाहिँ राजनीति अन्तर्गत राखेर हेरिन्थ्यो, राजनीतिकै एउटा पार्टको रूपमा हेरिन्थ्यो। जब चाहिँ वुड्रो विल्सनले सन् 1887 मा the study of administration भन्ने चाहिँ एउटा चाहिँ आर्टिकल प्रकाशित गरे, त्यो आर्टिकलले के भन्यो त भन्दा यो सार्वजनिक प्रशासन र यो चाहिँ राजनीति भनेको चाहिँ दुईवटा छुट्टा छुट्टै पक्ष हुन्, they are the distinct part भनेर भन्यो होइन, डिस्टिङ्क्ट एस्पेक्ट। सार्वजनिक प्रशासन र राजनीति भनेको चाहिँ एउटै कुराहरू होइनन्, राजनीति अन्तर्गत चाहिँ सार्वजनिक प्रशासन पर्ने होइन, यी चाहिँ छुट्टा छुट्टै चाहिँ पक्ष हुन्, यिनीहरूको चाहिँ छुट्टा छुट्टै आफ्ना विशेषता छन्। सार्वजनिक नीति तर्जुमा गर्ने कार्य चाहिँ सार्वजनिक नीति तर्जुमा गर्ने काम चाहिँ पोलिटिक्सको हो र त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्ने काम कसको हो त भन्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनको भनेर चाहिँ पब्लिक एडमिनिस्ट्रेसन डाइकोटोमी भनेर चाहिँ त्यो वुड्रो विल्सनले चाहिँ बहस सुरु गरे। त्यहीँदेखि नै के भयो त भन्दा सार्वजनिक प्रशासन चाहिँ एउटा चाहिँ छुट्टै विषयको रूपमा चाहिँ स्थापित भयो। Public administration is government activity. सरकारका क्रियाकलापका रूपमा सार्वजनिक प्रशासनको सुरुवात राज्यको सुरुवात सँगसँगै भएको मानिन्छ। राज्यका उद्देश्य पूरा गर्ने संयन्त्रको रूपमा सार्वजनिक प्रशासन स्थापना भएको हो। सार्वजनिक प्रशासन सरकारका नीति कार्यान्वयन गर्ने र सार्वजनिक सेवा प्रवाह गर्ने चाहिँ संयन्त्र हो होइन। सार्वजनिक प्रशासन भनेको सरकारले जे नीति बनाउँछ त्यो नीतिलाई चाहिँ के गर्छ त भन्दा कार्यान्वयन गर्छ। Public administration is government machinery for the fulfilment of objective set by political decision maker होइन। यो चाहिँ गभर्मेन्ट मेसिनरी हो होइन। यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसन भनेको चाहिँ गभर्मेन्ट मेसिनरी हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो राजनीतिज्ञहरूले चाहिँ निर्धारण गरेका नीतिहरू चाहिँ पोलिटिकल डिसिजनहरू चाहिँ पोलिटिकल डिसिजन मेकरहरूले चाहिँ गरेका कुराहरूलाई चाहिँ यो चाहिँ लागू गर्छ। It also run day to day administrative and other function of the government होइन। यसले चाहिँ अरू सरकारका चाहिँ दैनिक प्रशासनिक क्रियाकलापहरू पनि सञ्चालन गर्छ। It is related to pre home to post home activities of people. यो चाहिँ गर्भभन्दा पहिलादेखि चाहिँ चिहान पश्चातसम्म भन्छ कि होइन। मान्छे जन्मनुभन्दा पहिलादेखि मान्छे मरिसके पछाडि, मान्छे जन्मनुभन्दा पहिले चाहिँ पब्लिक एडमिनिस्ट्रेसन कसरी संलग्न रहन्छ त होइन। मान्छे जन्मनुभन्दा पहिले चाहिँ विवाह दर्ता गरिदिने काम होइन, त्यस पछाडि चाहिँ त्यो आमालाई चाहिँ आइरन चक्की खुवाउने काम, आमाको चाहिँ स्वास्थ्य परीक्षण गर्ने काम भनेको त्यो के भयो भन्दा जन्मभन्दा पहिले नै संलग्न भयो कि होइन। अब मृत्यु पश्चात कहिले हुन्छ त्यसको चाहिँ मृत्यु दर्ता गरिदिन्छ, अरू चाहिँ के के काम गर्ने होला होइन। त्यस कारणले गर्दा प्री होम टु पोस्ट होमसम्म चाहिँ यो चाहिँ सार्वजनिक प्रशासन चाहिँ संलग्न रहन्छ भन्ने कुरा चाहिँ भयो होइन। सार्वजनिक प्रशासन चाहिँ पहिले चीनको हान वंश, ग्रिस तथा रोमन साम्राज्यमा चाहिँ पाइन्छ। रामायण, महाभारत, कौटिल्यको अर्थशास्त्र, अरिस्टोटलको पोलिटिक्स लगायतका कृतिहरूमा पनि यो सार्वजनिक प्रशासनको बारेमा उल्लेख गरेको पाइन्छ भनेको छ। अर्को चाहिँ public administration is independent discipline होइन। यो चाहिँ एउटा चाहिँ विषयको रूपमा कि अध्ययन गर्छ नि हामीले चाहिँ युनिभर्सिटीमा गएर पब्लिक एडमिनिस्ट्रेसन भन्ने विषय पढ्छौँ, त्यो चाहिँ कसरी सुरुवात भयो भन्न खोजेको। इन्डिपेन्डेन्ट डिसिप्लिन भनेको स्वतन्त्र विधाको रूपमा होइन। यो चाहिँ सन् 1887बाट चाहिँ सुरुवात भएको। वुड्रो विल्सनले the study of administration भन्ने चाहिँ एउटा चाहिँ आर्टिकल लेखे होइन, त्यसबाट चाहिँ यो चाहिँ सुरुवात भएको हो भन्ने कुरा भयो। सार्वजनिक प्रशासनका विभिन्न चाहिँ मूलभूत पक्षहरू छन् होइन। एउटा कर्मचारी प्रशासन, विकास प्रशासन, आर्थिक प्रशासन, सामान्य प्रशासन, यो हामीले पढिसकेका छौँ। विकास प्रशासनको बारेमा, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको बारेमा फर्स्ट पेपरमा चाहिँ हामीले चाहिँ राम्रोसित पढिसकेका छौँ। अरू कुराहरू चाहिँ तपाईँले यसमा हेर्नु होला। सार्वजनिक शासन व्यवस्थाले सृजना गरेका शासकीय लाभ जनता समक्ष पुर्याउने संयन्त्रलाई सार्वजनिक प्रशासन भनिन्छ होइन। सार्वजनिक प्रशासनले सार्वजनिक मामलाको चाहिँ व्यवस्थापन गर्छ होइन। सार्वजनिक उद्देश्य प्राप्तिको लागि यहाँ चाहिँ अरू इङ्ग्लिसमा छ, इङ्ग्लिसमा भएको कुराहरू पनि हेर्नु होला। Public administration is detailed and systematic application of law. Every particular application of law is an act of administration. Woodrow विल्सनले चाहिँ यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ दिएको परिभाषा। अब चाहिँ तपाईँहरूलाई सार्वजनिक प्रशासनको चाहिँ अवधारणा लेख्नु भन्यो भने चाहिँ दुईवटा एङ्गलबाट चाहिँ लेख्नुपर्छ होइन। Public administration is government activities, public administration is independent discipline होइन। सार्वजनिक प्रशासनको चाहिँ राज्यको क्रियाकलापको रूपमा चाहिँ राज्यको चाहिँ अवधारणा सुरुवात भएसँगै भएको हो भने सार्वजनिक प्रशासन एउटा स्वतन्त्र विधाको रूपमा, स्वतन्त्र विषयको रूपमा सन् 1887 देखि चाहिँ सुरुवात भएको हो होइन। यी दुईवटा पेरिफेरीमा रहेर चाहिँ तपाईँहरूले चाहिँ अवधारणा लेख्ने। प्राचीन चीनको हान वंश, ग्रिसमा चाहिँ यो सार्वजनिक प्रशासन चाहिँ थियो होइन भन्ने कुराहरू त्यो अवधारणामा आउँछन् कि अवधारणा विकास क्रमहरूमा चाहिँ तपाईँहरूले आउँछन्। अब चाहिँ प्रशासन।
होइन। यो चाहिँ यो प्रशासन चाहिँ एडमिनिस्ट्रेसन भन्ने चाहिँ जुन शब्द छ त्यो चाहिँ एडमिनिस्ट्रेटर भन्ने चाहिँ उसबाट चाहिँ आएको होइन, एडमिनिस्ट्रेटर शब्दबाट आएको, जसको अर्थ हुन्छ to serve the people, to care the for after the people, जनताको हेरविचार गर्नु, टु म्यानेज पब्लिक एफेयर भन्छ। यसरी प्रशासन भन्नाले जनताको सेवा तथा जनतासँग सरोकार राख्ने विभिन्न क्रियाकलापको चाहिँ व्यवस्थापन भन्ने बुझिन्छ होइन। यो चाहिँ अब नेपाली शब्दकोशमा चाहिँ के भनेको छ भनेको छ, यसलाई पनि हेर्नु होला है शब्द। अलि छिटो दौडाउँछ है साथीहरू, तपाईँसित यस चाहिँ स्लाइडहरू आइहाल्छ, स्लाइडहरू आइसके पछाडि नबुझ्ने भन्ने केही पनि छैन कि। अलि चाहिँ जे कुरालाई चाहिँ बुझ्नुपर्छ त्यसलाई चाहिँ म अलि चाहिँ बढी फोकस गर्छु होइन, नभए सर र तपाईँले हेरेर बुझ्ने कुरामा म त्यति धेरै फोकस गर्दिनँ, नभए चाहिँ तपाईँहरूको भ्याइँदैन कि, त्यही भएर अलिकति। अब यो चाहिँ development of public administration phase wise भनेको छ होइन। यो चाहिँ यो सार्वजनिक प्रशासनको चाहिँ विकास चाहिँ कसरी भइरहेछ भन्ने कुरा हो होइन। यो चाहिँ यो डाइकोटोमी फेज भनेको चाहिँ सार्वजनिक प्रशासन र राजनीति चाहिँ दुई छुट्टा छुट्टै चाहिँ फेज हुन्, दुईटा छुट्टा छुट्टै कुरा हुन् भनेर चाहिँ यो डाइकोटोमी फेजको कुरा हो होइन। यो चाहिँ गोल्डन इरा अफ प्रिन्सिपल भन्छ होइन। यो चाहिँ एकदम यो 1937देखि 1987को बिचमा चाहिँ सरी 37को बिचमा सार्वजनिक प्रशासनको सम्बन्धित धेरै चाहिँ सिद्धान्तहरूको चाहिँ सुरुवात भयो होइन। यो चाहिँ गोल्डन इरा अफ प्रिन्सिपल भन्छ। अर्को चाहिँ च्यालेन्ज अफ प्रिन्सिपल, त्यो स्थापित सिद्धान्तहरूलाई चाहिँ के गरे त भन्दाखेरि चुनौती दिने काम भयो। विभिन्न स्कलर्सहरूले चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसन डाइकोटोमीको बारेमा चाहिँ विरोध गरे होइन, त्यसलाई चाहिँ क्रिटिसिजम गरे भनेको हो। क्राइसिस अफ आइडेन्टिटी, यो चाहिँ पहिचानकै चाहिँ यो चाहिँ फेज फोर्थमा सार्वजनिक प्रशासनको पहिचानकै चाहिँ के हो भन्दा समस्या भयो होइन। यो एनपिए एप्रोच भनेको छ अनि मोडर्न एप्रोच भनेको 1980देखि, यो चाहिँ तपाईँको जानकारीको लागि मात्र सरल राखिदिएको छ होइन। यसमा चाहिँ त्यति धेरै गर्नु पर्दैन होइन। अब हामी समय भएको भए चाहिँ अब प्रत्येक फेजको चाहिँ अब छलफल गर्थ्यौँ होइन, एउटा दुईवटा क्लास लागिहाल्छ कि फेरि यसलाई। यो चाहिँ त्यस्तो खास इम्पोर्टेन्ट त्यस्तो केही पनि छैन। अब चाहिँ यो चाहिँ अलिकति छ सार्वजनिक प्रशासनका चाहिँ दृष्टिकोणहरू भनेको छ होइन। सार्वजनिक प्रशासनका दृष्टिकोण एउटा चाहिँ व्यापक दृष्टिकोण भन्ने छ, अर्को चाहिँ सङ्कुचित दृष्टिकोण भनेको छ कि। व्यापक दृष्टिकोणले के भन्छ त भन्दा सार्वजनिक प्रशासन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यो तिनटै कुरासित चाहिँ सम्बन्धित हुन्छ होइन। प्री होम टु पोस्ट होमका सम्पूर्ण गतिविधिमा चाहिँ सार्वजनिक प्रशासन संलग्न रहन्छ भन्छ व्यापक दृष्टिकोण। ब्रोडर भ्युज भनेको सार्वजनिक प्रशासनले चाहिँ अलिक चाहिँ ब्रोडरली हेर्छ होइन, फराकिलो दृष्टिकोणबाट। सार्वजनिक प्रशासन भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैसित चाहिँ बुक चाहिँ कसको किन्नुपर्छ ठ्याक्कै मैले हेरेँ होइन कि साथीहरू, दुई तिनजना सरहरूले को कोले बुक लेखिरहनु भयो होइन। अब तपाईँले यसो हेर्नु, दुई तिनवटा कम्पेयर गर्नु अनि किन्नु कि। अब यसैको चाहिँ बुक किन्नुहोस् भनेर चाहिँ मैले भन्न सक्ने अवस्था छैन, किन भन्दा मैले चाहिँ हेरेको छैन सरहरूको बुकहरू होइन। सब सरहरूले ठिकै लेख्नुभयो होला, त्यस्तो उत्कृष्ट बुकहरू चाहिँ छैनन् भन्ने चाहिँ विद्यार्थीहरूको गुनासो छ होइन। अब तपाईँहरूले एउटा चाहिँ लिनु न जसकोले पनि, कपिल चन्द्र सरको पनि ठिकै होला होइन, कुनै एउटा बुक चाहिँ लिनु। यो चाहिँ सार्वजनिक प्रशासनका दृष्टिकोणहरू भनेको छ नि, एप्रोचेसहरू, यसमा चाहिँ ब्रोडर भ्युज र अर्को चाहिँ के हो भन्दा न्यारोर भ्युज भनेको छ होइन। अर्को थर्डमा चाहिँ म्यानेजरियल भ्युज भनेर पनि थप्न सक्नुहुन्छ तपाईँले यसमा, म्यानेजरियल भ्युज होइन, थर्डमा, थर्ड एप्रोचेसमा, यहाँ थर्ड छैन। व्यापक दृष्टिकोण भनेको चाहिँ सार्वजनिक प्रशासन भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ सित चाहिँ जोडिएको हुन्छ, यसका चाहिँ फङ्सनहरूसित जोडिएको हुन्छ। यो चाहिँ प्री होम टु पोस्ट होमका सम्पूर्ण गतिविधिमा चाहिँ संलग्न हुन्छ भन्ने चाहिँ यो व्यापक दृष्टिकोण भयो होइन। यो सङ्कुचित दृष्टिकोणले के भन्छ भन्दा सार्वजनिक प्रशासन चाहिँ कार्यपालिकासित मात्र सम्बन्धित रहन्छ, सरकारसित मात्र सम्बन्धित रहन्छ, कार्यपालिकीय कामसित मात्र सम्बन्धित रहन्छ, यो चाहिँ व्यवस्थापिका न्यायपालिकासित यो संलग्न रहँदैन भनेर चाहिँ भन्छ। चाहिँ सङ्कुचित दृष्टिकोण, न्यारो भ्युज। अर्को चाहिँ के छ भन्दा म्यानेजरियल भ्युज भन्छ, व्यवस्थापकीय चाहिँ सार्वजनिक प्रशासनको व्यवस्थापकीय धारणा भनेर भन्छ होइन। सार्वजनिक प्रशासनको चाहिँ व्यवस्थापकीय चाहिँ दृष्टिकोणले के भन्छ भन्दा सार्वजनिक प्रशासन प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ लगायतका चाहिँ एक्टिभिटिज। त्यो लुथर गुलिकको चाहिँ पोस्ट कप छ नि, लुथर गुलिकको चाहिँ पोस्ट कप तपाईँले हेरिरहनु भयो होला, planning, organizing, staffing, directing, controlling, reporting र बजेटिङ भन्ने चाहिँ लुथर गुलिकको होइन। म्यानेजमेन्ट चाहिँ पढिरहनु भएको साथीहरू हुनुहुन्छ भने त्यो चाहिँ त्यो शब्दसित चाहिँ फेमिलियर हुनुहुन्छ होइन। त्यो म्यानेजरल सार्वजनिक प्रशासनको व्यवस्थापकीय चाहिँ दृष्टिकोण भनेको चाहिँ के हो त भन्दा सार्वजनिक प्रशासन पोस्ट कपसित चाहिँ संलग्न रहन्छ भन्न खोजेको। पोस्ट कप भनेको planning, P for planning, PO, O भनेको अर्गनाइजिङ, एस भनेको स्ट्याफिङ, डी भनेको डाइरेक्टिङ, सी भनेको कोअर्डिनेटिङ होइन, आर भनेको रिपोर्टिङ, बी भनेको चाहिँ बजेटिङ, पोस्ट कप भन्ने चाहिँ एउटा टर्मिनोलोजी युज हुन्छ कि हामी पछि पनि पढ्छौँ, त्यससित चाहिँ संलग्न रहन्छ भनेर सार्वजनिक प्रशासनका चाहिँ तीनवटा चाहिँ ब्रोडर चाहिँ तीनवटा दृष्टिकोणहरूले चाहिँ हामीले सार्वजनिक प्रशासनलाई हेर्छौँ भन्ने कुरा चाहिँ भयो है। यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोला। चाहिँ सार्वजनिक प्रशासनको चाहिँ उद्देश्य, कार्य, आवश्यकता, महत्त्व भनेर तपाईँ जति पनि लेख्न सक्नुहुन्छ। अब यहीँ भएका कुराहरू लेख्न पर्छ भन्ने कुरा छैन कि तपाईँले सम्झी सम्झी सरकारले जे काम गर्छ सार्वजनिक प्रशासनले तिनै कामलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, त्यसो सरकारका कार्यहरू नै सार्वजनिक प्रशासनका कार्यहरूमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। नम्बर फर्स्ट चाहिँ सार्वजनिक नीतिको तर्जुमामा चाहिँ राजनीतिलाई चाहिँ सहयोग पुर्याउने होइन, सार्वजनिक नीतिको तर्जुमामा चाहिँ राजनीतिलाई चाहिँ सहयोग पुर्याउने एउटा। अर्को चाहिँ सार्वजनिक नीतिको चाहिँ कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्ने, सार्वजनिक सेवाको प्रभाव, पब्लिक सर्भिस डेलिभरी होइन, शासकीय लाभ चाहिँ जनता समक्ष पुर्याउने, गभर्नेन्स बेनिफिटहरू हुन्छ नि, शासन व्यवस्थाले सिर्जना गरेका चाहिँ शासकीय लाभहरू चाहिँ जनता समक्ष पुर्याउने, सरकार र जनतालाई जोड्ने चाहिँ पुलको रूपमा काम गर्ने होइन, देशमा उपलब्ध चाहिँ स्रोत रिसोर्स मोबिलाइजेसन गर्ने, सामाजिक न्याय, समानता र समता कायम गर्ने, राज्यका चाहिँ दैनिक प्रशासनिक काम चाहिँ सञ्चालन गर्ने, राजस्व सङ्कलन गर्ने, देशको विकास व्यवस्थापनमा सहयोग पुर्याउने, देशको सार्वभौम सत्ताको रक्षा गर्ने। यहाँ चाहिँ मैले 11वटा कामहरू चाहिँ उद्देश्य, कार्य, आवश्यकता, महत्त्व, औचित्यता जे भने पनि तपाईँले चाहिँ यिनै लेख्ने हो। यसका अतिरिक्त अरू चाहिँ 10वटा पनि तपाईँले थप्न सक्नुहुन्छ कि यहीँ भएका कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ भन्ने कुरा छैन। सार्वजनिक प्रशासनका उद्देश्य, कार्य, आवश्यकता, महत्त्व भन्यो भने चाहिँ तपाईँले चाहिँ यिनै कुराहरू चाहिँ लेख्ने हो। तपाईँले राम्रोसित पढ्नु चाहिँ तपाईँले चाहिँ अब फेरि एउटा क्लास लिएको भरमा चाहिँ पास भइन्छ भन्ने चाहिँ तपाईँसित भरम छ भने चाहिँ पास भइँदैन, ढुक्क हुनुहोस्। यस्ता यिनी क्लासहरू इन्स्टिट्युटबाट लिने क्लासहरू भनेका यिनी एकदम सहायक कुरा मात्र हो होइन, यिनी चाहिँ मेजर कुरा होइनन् कि तपाईँले आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै पास हुन सक्ने सम्भावना हुन्छ। अब चाहिँ सरले चाहिँ अहिले चाहिँ 1 घन्टा 1.25 घन्टा पढाउने यति मात्र चाहिँ कुरा पढेर चाहिँ बस्छु भन्नु भने चाहिँ हुँदैन। तपाईँले आफूले खोज्ने, पढ्ने, नोट बनाउने सबै काम चाहिँ गर्नुपर्छ। अब तपाईँले चाहिँ अहिले भर्खरैबाट चाहिँ मात्रै चाहिँ पढ्न सुरु गर्नुभएको छ भने चाहिँ तपाईँलाई एकदम गाह्रो छ होइन, किन भन्दा सर्ट पिरियड अफ टाइम छ, एकदम धेरै मेहनत गर्नुपर्छ साथीहरू तपाईँहरूले होइन। अब विज्ञापन खुलेको चाहिँ अब तपाईँको चाहिँ उहिले हो होइन, मङ्सिरमा चाहिँ विज्ञापन खुलेको हो, मङ्सिर, पुस, माघ, फाउन, चैत लगाइसक्यो। अब चैतमा चाहिँ तपाईँहरू बल्ल चाहिँ पढ्न सुरु गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदम गाह्रो हुन्छ होइन। ओपनिङ स्टेटमेन्टमा तपाईँहरू कहिले पनि कन्फ्युजन नहुनु होइन। सुरुवात सधैँ चाहिँ तपाईँलाई मागे पनि नमागे पनि केबाट सुरु गर्ने भन्दा कुनै पनि कुराको चाहिँ विशेष के अरे परिभाषाबाट सुरु गर्ने। त्यहाँबाट लेख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि परिभाषाबाट लेख्दाखेरि चाहिँ के हुन्छ, तपाईँलाई के लेखौँ के लेखौँ जस्तो आउँछ कि तपाईँको त्यो दिमागको जालो चाहिँ ब्रेक हुन्छ, एउटा फर्स्ट कुरा होइन। तपाईँलाई कहाँबाट सुरु गर्ने भन्दाखेरि परिभाषाबाट सुरु गर्ने। त्यो परिभाषा तपाईँलाई मागे त लेख्नै पर्यो, नमागे पनि लेख्ने कि दुई लाइनको चाहिँ सर्ट परिभाषाबाट चाहिँ सुरुवात गर्ने। त्यस पछाडि चाहिँ क्वेसनले चाहिँ जे मागेको छ त्यो गर्ने होइन। इन्डिङ चाहिँ के गर्ने त भन्दा पोजिटिभ कुराबाट इन्डिङ गर्ने। माथि चाहिँ हामीले समस्या लेखे पनि, माथि समस्या लेखे पनि तल चाहिँ के गर्ने त भन्दा कन्क्लुडिङ पार्ट चाहिँ सधैँ चाहिँ पोजिटिभ इन्डबाट चाहिँ टुङ्ग्याउने। जस्तै चाहिँ यही क्वेसनमा तपाईँलाई मानव सार्वजनिक प्रशासनका चाहिँ समस्याहरू, नेपालमा सार्वजनिक प्रशासनका समस्याहरू उल्लेख गर्दै भनेर आयो भने चाहिँ के गर्नुहुन्छ, मानव चाहिँ तपाईँलाई 5 नम्बरको क्वेसन के आयो भन्दा नेपालमा सार्वजनिक प्रशासनका चाहिँ नेपालको सार्वजनिक प्रशासनले भोगिरहेका समस्याहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ भन्यो भने चाहिँ के गर्ने त भन्दा त्यहाँ चाहिँ समस्या मात्र भनेको छ क्वेसनले होइन, सिधै समस्यामा चाहिँ प्रवेश नगर्ने। एक लाइनमा चाहिँ सार्वजनिक प्रशासन भनेको चाहिँ के हो होइन, एक दुई लाइन चाहिँ सार्वजनिक त्यो चाहिँ लेख्ने, त्यस पछाडि चाहिँ सार्वजनिक प्रशासनका चाहिँ समस्याहरू यस प्रकार छन् भनेर चाहिँ त्यो लेख्ने। त्यस पछाडि अब कन्क्लुडिङ मार्क दिनुपर्छ। निष्कर्ष कसरी दिने त भन्दा नेपालमा यी माथि उल्लेखित सार्वजनिक प्रशासनका विविध समस्याहरू भए पनि आगामी दिनमा चाहिँ सार्वजनिक प्रशासनका समस्याहरू चाहिँ समाधान गरेर जान सकिन्छ। नेपालको सार्वजनिक प्रशासनलाई चाहिँ सबल, सक्षम, इफिसियन्सी, इफेक्टिभनेस चाहिँ गराउन सकिन्छ भनेर चाहिँ पोजिटिभ इन्डबाट चाहिँ टुङ्गाउने कि। तल माथितिर चाहिँ समस्या हामीले भने पनि ती समस्याहरू चाहिँ हामीले चाहिँ समाधान गर्न सकिन्छ है भनेर चाहिँ हामीले चाहिँ अलिकति चाहिँ पोजिटिभ उसबाट चाहिँ टुङ्गाउनु पर्छ। जुनसुकै क्वेसनको पनि जस्तो क्वेसन आए पनि तपाईँले चाहिँ कन्क्लुडिङ मार्क चाहिँ लेख्दाखेरि चाहिँ निष्कर्ष लेख्दाखेरि चाहिँ दुई तिन लाइन निष्कर्ष चाहिँ लेख्दाखेरि एकदम बेटर हुन्छ साथीहरू होइन। त्यसलाई चाहिँ के गर्ने भन्दा पोजिटिभ एटिट्युडका साथ तपाईँको चाहिँ त्यो लेखाइमा पोजिटिभ कुरा देखिनु पर्यो कि होइन। माथि चाहिँ हामीले यी समस्या छन् भनेर भन्यौँ होइन, यी समस्याका बावजुद पनि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा यो सार्वजनिक प्रशासनलाई चाहिँ सुधार गर्न सक्छौँ भनेर अलिकति चाहिँ पोजिटिभ एटिट्युड चाहिँ तपाईँले चाहिँ देखाउनुपर्छ। कोर कुरा चाहिँ के हो भन्दा त्यो क्वेसनले चाहिँ मागेको कुरा चाहिँ ठहराउन सक्नुपर्छ। क्वेसनले चाहिँ त्यहाँ एउटा क्वेसन मागे, धेरै जसो चाहिँ क्वेसनै बुझ्न नसकेर होइन, राम्ररी चाहिँ सिलेबसहरू सित ल्याएको छैन भने क्वेसनै बुझिँदैन कि होइन। क्वेसनले चाहिँ एकातिर मागेको हुन्छ, आफ्नो आफ्नो लेखाइ एकातिर हुन्छ। त्यस कारणले गर्दा क्वेसनहरू राम्रोसित बुझ्ने, सिलेबसहरू राम्रोसित छिचोल्ने होइन। अब चाहिँ अब पढाइलाई चाहिँ अलिक चाहिँ व्यापक दायरामा चाहिँ लैजाने होइन। एक दुईवटा राइटरहरूको चाहिँ किताब फलो गर्ने कि हामीले लिएका चाहिँ 1-1.25 घन्टाका कोर्सहरू चाहिँ यीलाई हेर्ने। अब गुगल युज गर्न सक्नुहुन्छ होइन। गुगलमा चाहिँ राम्रो राम्रो आर्टिकलहरू चाहिँ भेटिन्छन्। तपाईँले चाहिँ यो सार्वजनिक प्रशासन व्यवस्थापनसित चाहिँ रिलेटेड कुराहरू पढ्नलाई यो चाहिँ लोकसेवा आयोगले चाहिँ एउटा पत्रिका निकाल्छ साथीहरू होइन। लोकसेवा आयोगको वेबसाइटमा जानुभयो भने चाहिँ त्यहाँ पत्रिका निकाल्छ, त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आर्टिकलहरू हुन्छन् कि यो सार्वजनिक प्रशासन व्यवस्थापनसित रिलेटेड लोकसेवा आयोगले चाहिँ एउटा पत्रिका निकाल्छ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ होइन। सामान्य प्रशासन मन्त्रालयले पनि एउटा चाहिँ पत्रिका निकाल्छ, त्यसमा चाहिँ राम्रो राम्रो आर्टिकलहरू चाहिँ हुन्छन्, त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन। गुगलमै गएर चाहिँ सिधै चाहिँ टाइप हान्न बित्तिकै चाहिँ त्यहाँ चाहिँ आर्टिकलहरू आउँछन् होइन, इङ्ग्लिसका नेपालीका चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ पढ्नुपर्छ। एउटै चाहिँ सोर्स होइन, यति चाहिँ यही मात्र चाहिँ क्लास लिएर अथवा कुनै एउटा चाहिँ राइटरको मात्र बुक पढेर चाहिँ पास हुन्छु भन्ने छ भने चाहिँ भइँदैन। यो अहिले नै तपाईँहरू चाहिँ एकदम क्लियर हुनुहोस् कि यो चाहिँ लोकसेवा आयोगको चाहिँ परीक्षा भनेको कस्तो हो भन्दा आफूले मेहनत नगरेसम्म चाहिँ हुँदै हुँदैन। अब इन्स्टिट्युटमा 1-1.25 घन्टा पढेको भरमा पास भइँदैन। कुनै चाहिँ एउटा राइटरको चाहिँ एउटा बुक लिएर त चाहिँ त्यही रटेको भरमा पनि पास भइँदैन। एकदम धेरै चाहिँ सोर्सहरूबाट चाहिँ खोज्ने, पढ्ने होइन, आफ्नो नोटहरू बनाउने, मेहनत गर्ने गऱ्यो भने पास हुन्छ। ए हेर्नु त तपाईँहरू नासुमा कति पास भइरहेको, 11%, 12%, 14% किन पास हुन्छ त? त्यो इन्डेप्थ पढाइ छैन, त्यो भिड मात्र देखिन्छ कि, त्यो भिड मात्र हुन्छ त्यहाँ, खास पढ्ने मान्छेको जमातै कम हुन्छ। अब इन्स्टिट्युटमा मान्छे गएको गइछन् होइन, देख्नुहुन्छ इन्स्टिट्युटमा चाहिँ मान्छेको लर्कै छ, त्यहाँ कुनै एउटा जादुको छडी भए त सबै पास हुनुपर्ने, कसैसित पनि त्यो जादुको छडी छैन, न पढाउने मान्छेसित छ, न कोसित छ, न कसैसित पनि छैन। जादुको छडी सिर्फ तपाईँसित मात्र छ। त्यो भनेको आफ्नो एकदम कडा मेहनत हो साथीहरू होइन। जादुको छडी कुनै कसैसित चाहिँ फर्मुला हुन्थ्यो भने त त्यो मान्छे सधैँभरि पास भएको भए हुन्थ्यो नि, पास हुँदैन नि। त्यसले चाहिँ त्यही फर्मुला भेट्थ्यो कि यसरी चाहिँ क्लासमा आएर चाहिँ पढाउनु पर्ने थिएन। ठ्याक्कै चाहिँ ए प्लस बीको whole square equal to A square plus 2AB plus B square भनेर भन्थ्यो नि, त्यो कसैले पनि भन्न सक्दैन। त्यस कारण यसको चाहिँ एउटै कुरा के हो भन्दा आफूले धेरैभन्दा धेरै मेहनत गर्ने, एकदम इमान्दारीपूर्वक मेहनत गर्ने होइन, आफैलाई चाहिँ नढाँटिकन नछलिकन मेहनत गर्ने हो। यसमा अलिअलि पढेर चाहिँ सर्फेसली पढेर चाहिँ पास भइँदैन, किन भन्दा अब यत्रो धेरै कोर्स छ होइन। यो कुरा चाहिँ तपाईँले हेर्नु होला। सार्वजनिक प्रशासनको चाहिँ उद्देश्य, कार्य, आवश्यकता, महत्त्व भनेर यहाँ चाहिँ मैले 11वटा कुराहरू पोइन्ट आउट गरेको छु होइन। तपाईँले यसका अतिरिक्त अरू 5-7वटा कुरा थप्न पनि सक्नुहुन्छ। फेरि परीक्षामा चाहिँ अब यति लेख्यो भने भइहाल्छ। परीक्षामा तपाईँलाई चाहिँ 5 नम्बरको क्वेसन आयो भने चाहिँ यो 10वटा पोइन्टभन्दा चाहिँ माथि चाहिँ लेख्नु पर्दैन। 5 नम्बरको क्वेसनलाई म्याक्सिमम भनेको चाहिँ तपाईँले चाहिँ 10वटा बुलेट चाहिँ लेख्नुभयो भने चाहिँ राम्रो बुलेट यथेष्ट हुन्छ कि। तपाईँले दुईवटा पोइन्ट बराबर 1 नम्बर सम्झिनु न, दुईवटा पोइन्ट बराबर चाहिँ 1 नम्बर लेखेर 10वटा चाहिँ कुरा जस्तै चाहिँ सार्वजनिक प्रशासनको उद्देश्य लेख भन्यो भने 10वटा चाहिँ उद्देश्य लेख्नुभयो भने चाहिँ 5 नम्बरको क्वेसनलाई चाहिँ यथेष्ट हुन्छ कि। 5 नम्बरको क्वेसन लेख्दा तपाईँले कति लेख्न सक्नुहुन्छ? एक पेज लोकसेवाले दिएको कापीको एक पेज र चाहिँ अर्को आधा पेज लेख्नु होला बढीमा होइन, त्यहाँभन्दा त लेख्नै सकिँदैन, टाइमै हुँदैन। है, यो चाहिँ लेख्दै पढ्दै लेख्दै पढ्दै गर्ने बानी पनि गर्नु, त्यो हात चल्दैन फेरि परीक्षामा। एकचोटि चाहिँ यो सिधै रिडिङ लगाएको भरमा चाहिँ गएर फेरि चाहिँ त्यो लेख्न सकिँदैन। तपाईँले चाहिँ आफूले लेख्ने पढ्ने लेख्ने पढ्ने कापीमा चाहिँ त्यस्तो चाहिँ बानी हुनुपर्छ। 5मा चाहिँ म्याक्सिमम भनेको 3 मार्क दिने हो तपाईँहरूले, 3, 3.5 हो। 10मा म्याक्सिमम चाहिँ 7 मार्कभन्दा माथि दिँदैन। एकदम एक्सलेन्ट लेख्ने भने चाहिँ 7 मार्क पाउने, 7 कसैले पनि पाउँदैन होइन। 5मा तपाईँहरूले पाउने भनेको चाहिँ 3 मार्क भनेको चाहिँ त्यो 60% हो होइन। 3 मार्क आउने भनेको त धेरै राम्रो नम्बर हो कि।
10मा 6, 5मा 3। 100 पूर्णाङ्कमा तपाईँको लिखितमा चाहिँ एकदम राम्रो आउँदाखेरि चाहिँ कति आउँछ भन्दा एकदम एक्सलेन्ट गर्नेहरूले चाहिँ 55देखि 60को बिचमा ल्याउँछन् कि, एक्सलेन्ट लेख्ने मान्छेहरूले। त्यो भनेको एकदम हाई क्वालिटीको लेखाइ हो। 100मा चाहिँ 55देखि 60को बिचमा चाहिँ आउने भनेको हाई क्वालिटीको लेखाइमा आउँछ। नभए भने चाहिँ अब चाहिँ 45, 47 होइन, 50 आसपास, 45देखि 50को बिचमा चाहिँ यो लेखाइमा चाहिँ एभरेज लेख्नेहरूले चाहिँ ल्याउँछन् 50, 52 होइन, त्यस्तै आउँछ। राम्रो लेख्नेहरूको चाहिँ 60 आसपास आउने हो कि, एकदम एक्सलेन्ट जसको छ त्यसले चाहिँ 55देखि 60को बिचमा चाहिँ आउने हो। त्यसमा लेखाइमा तपाईँहरूले चाहिँ अब जिके, आइक्यू र इङ्ग्लिस फर्स्ट पेपरमा चाहिँ एकदम राम्रोसित जिके, आइक्यू र इङ्ग्लिस मिल्यो भने होइन, 50मा चाहिँ तपाईँहरूको चाहिँ जिके, आइक्यू र इङ्ग्लिस 35को हाराहारीमा मिल्यो भने चाहिँ यतापट्टि चाहिँ अर्को 50 नम्बरमा चाहिँ तपाईँहरूको 20, 22 होइन, बढीमा 25सम्म आयो भने पनि कति भयो त, 35 र 25 60 भइहाल्यो। त्यस पछाडि यो चाहिँ सेकेन्ड पेपरमा 50को हाराहारीमा चाहिँ तपाईँ ल्याउन बित्तिकै चाहिँ पास हुन सक्ने सम्भावना हुन्छ। 60 र 50 110 भयो होइन, 200 पूर्णाङ्कमा 55को एभरेजमा आउँदाखेरि चाहिँ तपाईँ चाहिँ खुल्ला सिधै सिफारिस हुनुहुन्छ। लगभग 110 चाहिँ दुईटामा जोडेर 110 आयो भने चाहिँ खुल्लामै सिफारिस हुन सक्ने सम्भावना हुन्छ कि, समावेशीलाई अलिक कम भए पनि हुन्छ। टार्गेट चाहिँ तपाईँले त्यही राख्नुपर्छ। यो चाहिँ यो अहिले हामीले जुन पढिरहेको छ नि त्यसमा चाहिँ तपाईँहरूले कम्तीमा पनि 50को हाराहारीमा चाहिँ ल्याउन सक्ने चाहिँ हुनुपर्छ होइन, 47, 48, 50 होइन, त्यस्तै भयो भने चाहिँ पास हुन्छ कि, उता जिके आइक्यू राम्ररी मिलाउनु भयो भने। अब सार्वजनिक प्रशासनका चाहिँ आधारभूत सिद्धान्तहरू भनेको छ होइन, यो चाहिँ प्रिन्सिपल अफ पब्लिक एडमिनिस्ट्रेसन भनेको छ। अब यति चाहिँ यहाँ 16-17वटा चाहिँ सिद्धान्तहरू छन् होइन, त्यसमध्ये तपाईँले चाहिँ 10वटा जति चाहिँ सिद्धान्तहरू चाहिँ गर्नुहोस् होइन। सार्वजनिक प्रशासनका चाहिँ सिद्धान्तहरू भन्यो भने चाहिँ कार्य विभाजनको सिद्धान्त भनेको छ होइन। सार्वजनिक प्रशासनमा चाहिँ काम गर्दाखेरि चाहिँ कामको बाँडफाँड गरेर चाहिँ गर्नुपर्छ भनेको कि, डिभिजन अफ वर्क भन्छ कि, कार्य विभाजनको सिद्धान्त होइन। सङ्गठनमा चाहिँ हामीले काम गर्दा चाहिँ कामको बाँडफाँड गरेर चाहिँ काम गर्नुपर्छ। जस्तै अफिसमा पनि डिफ्रेन्ट चाहिँ फाँटहरू हुन्छन् होइन, त्यो भनेको चाहिँ यही कार्य विभाजनको सिद्धान्त अनुसार गरे हो होइन, डिभिजन अफ वर्क। अर्को चाहिँ कानुनको सिद्धान्त भनेको छ, सार्वजनिक प्रशासन सञ्चालनका लागि निश्चित कानुन चाहिन्छ, कानुन बिना चाहिँ यो सार्वजनिक प्रशासन चाहिँ चल्दैन होइन, कानुनको आधारमा मात्र चाहिँ यसले काम गर्छ भन्न खोजेको। सङ्गठनको सिद्धान्त भनेको छ, यो चाहिँ सङ्गठन नभइकन चाहिँ सार्वजनिक प्रशासन चल्दैन होइन, यसमा अर्गनाइजेसन चाहिँ चाहिन्छ भनेको। राजनैतिक निर्देशनको सिद्धान्त भनेको सार्वजनिक प्रशासन चाहिँ राजनीतिक निर्देशनमा चाहिँ चल्ने होइन। यो सिद्धान्तहरू भन्यो भने चाहिँ तपाईँले चाहिँ लेख्ने हो कि यस सिद्धान्तहरू यस प्रकार छन् भनेर लेख्नुहुन्छ। अब कार्यविधानको सिद्धान्तलाई छोटकरीमा लेख्नुहुन्छ कि कार्यविधानको सिद्धान्त भनेको के हो भन्दा सार्वजनिक प्रशासनमा चाहिँ कामको बाँडफाँड गर्नुपर्छ भन्ने हो, त्यसलाई कोष्ठभित्र राखेर लेख्नुहुन्छ कि। कानुनको सिद्धान्त भनेको चाहिँ कानुन बिना चाहिँ सार्वजनिक प्रशासन चल्दैन होइन, सार्वजनिक प्रशासन स्थापनाका लागि सञ्चालनका लागि चाहिँ कानुन चाहिन्छ भनेको होइन। सङ्गठनको सिद्धान्त भनेको सार्वजनिक प्रशासन सञ्चालनका लागि चाहिँ सङ्गठन चाहिन्छ, अर्गनाइजेसन नभइकन त यो पब्लिक एडमिनिस्ट्रेसन चल्दैन होइन। राजनीतिक निर्देशनको सिद्धान्त भनेको चाहिँ के हो त भन्दाखेरि सार्वजनिक प्रशासन चल्नका लागि चाहिँ के चाहिन्छ भन्दा पोलिटिकल डाइरेक्सन चाहिन्छ। पोलिटिकल डाइरेक्सन बिना चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसन चाहिँ चल्दैन। के गर्ने कसो गर्ने भन्ने चाहिँ यो चाहिँ सधैँ यो पोलिटिक्सले के गर्छ भन्दा गाइड गर्छ कि यो पब्लिक एडमिनिस्ट्रेसनलाई। समन्वय तथा सहकार्यको सिद्धान्त होइन, यो चाहिँ मिल्दाखेरि चाहिँ सार्वजनिक प्रशासनभित्र चाहिँ काम गर्दाखेरि चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्नुपर्छ भनेको। उत्तरदायित्वको सिद्धान्त, आफूले गरेको कामप्रति चाहिँ सरोकारवालाहरूप्रति चाहिँ यो उत्तरदायी हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ। पारदर्शिता र जवाबदेहिताको सिद्धान्त, आफूले गरेका कामहरू पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ आफूले गरेको कामप्रति। निष्पक्ष र तटस्थताको सिद्धान्त, सार्वजनिक सेवा प्रवाह गर्दा है होस् अथवा अन्य कुनै काम गर्दाखेरि चाहिँ सार्वजनिक प्रशासन निष्पक्ष तटस्थ हुनुपर्छ। योग्यताको सिद्धान्त, मेरिटको सिद्धान्त, सार्वजनिक प्रशासनमा काम गर्ने चाहिँ कर्मचारीहरू चाहिँ यो मेरिट बेस चाहिँ सिलेक्सन गर्नुपर्छ भनेको। पदसोपानको सिद्धान्त भनेको छ होइन, यो चाहिँ सङ्गठनमा चाहिँ विभिन्न किसिमका चाहिँ पदहरू हुन्छन् होइन। यो चाहिँ जस्तो विद्युत प्राधिकरणमा पनि तपाईँ प्रशासकीय अधिकृतमा आउँदै हुनुहुन्छ होइन, त्यसपछि चाहिँ सहायक निर्देशक हुन्छ, त्यस पछाडि उपनिर्देशक हुन्छ, त्यस पछाडि सहनिर्देशक हुन्छ, त्यसपछि निर्देशक हुन्छ, त्यस पछाडि उपकार्यकारी निर्देशक, तह 12मा गएर चाहिँ टुङ्गिन्छ होइन। हाम्रो चाहिँ यो चाहिँ पदसोपान यस्तो हुन्छ। निर्देशन र नियन्त्रणको सिद्धान्त होइन, यो चाहिँ डाइरेक्सन र कन्ट्रोल हुनुपर्छ, कार्यकुशलता, इफिसियन्सी र इफेक्टिभनेस, जनसेवा, समावेशीकरण, समानता र समता होइन, यी चाहिँ सिद्धान्त। Principle of span of control होइन, यो स्पान अफ कन्ट्रोल भनेको चाहिँ के हो भन्दा एकजना सुपरभाइजरले कतिजना मान्छेलाई चाहिँ कन्ट्रोल गर्न सक्छ भनेको हो। जस्तै चाहिँ तपाईँ चाहिँ प्रशासकीय अधिकृत हुनुहुन्छ भने तपाईँ मातहतमा कतिजना मान्छेले चाहिँ काम गर्न सक्छन् इफेक्टिभली, त्यो भनेको चाहिँ स्पान अफ कन्ट्रोल हो। होइन, यी चाहिँ तपाईँले चाहिँ सार्वजनिक प्रशासनका आधारभूत सिद्धान्तहरू भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ यति कुराहरू चाहिँ 8-10 वटा सिद्धान्तको बारेमा चाहिँ तपाईँले चाहिँ ख्याल गर्नु पर्यो है। तपाईँले चाहिँ 5 नम्बरमा आयो भने 10 वटा जति सिद्धान्त लेख्ने होइन। फेरि यति चाहिँ यति मात्र टुप्लुक्क चाहिँ लेखेर हुँदैन कि, यिनलाई चाहिँ छोटकरीमा कोष्ठमा राखेर अलिकति चाहिँ गर्ने कि भनेको फेरि त्यहाँ लामो व्याख्या गर्ने होइन। त्यहाँ 5 नम्बर क्वेसन आइरहेको छ होइन, समय पुग्दैन। अब हुन त यसैबाट नै क्लियर छ, यो नामबाट चाहिँ क्लियर छ कि जहाँदेखि त बुझ्नुहुन्छ होइन। त्यही पनि तपाईँले अलि चाहिँ त्यसलाई स्ट्यान्डर्ड बनाउन छोटो छोटो चाहिँ यिनीहरूको चाहिँ व्याख्या गर्ने कि। छोटो छोटो चाहिँ व्याख्या गर्ने कि, लामो होइन। फेरि कार्य विभाजनको सिद्धान्त भन्ने लेख्ने, त्यसपछि यहाँ कोष्ठ राख्ने कि होइन। कार्य विभाजनको सिद्धान्त भनेको चाहिँ के हो भन्ने छोटकरीमा तपाईँले जे बुझ्नु भएको छ त्यो कुरा चाहिँ लेख्ने। कार्य विभाजनको सिद्धान्त भनेको चाहिँ सङ्गठनमा काम गर्दाखेरि चाहिँ अथवा सार्वजनिक प्रशासनमा कामहरू गर्दाखेरि चाहिँ कामको बाँडफाँड गरेर चाहिँ गर्नुपर्छ भनेको कार्य विभाजन हो। डिभिजन अफ वर्क भन्छ नि, कामको बाँडफाँड गर्ने कुरा हो। होइन। कार्य विभाजन यो भन्नु, यसलाई चाहिँ डिभिजन अफ वर्क भन्न सकियो इङ्ग्लिसमा होइन। यो चाहिँ कानुनको सिद्धान्त होइन भनेको चाहिँ अब यो त रुल अफ ल होइन। अब यो चाहिँ सङ्गठनको सिद्धान्त भनेको चाहिँ थ्योरी अफ अर्गनाइजेसन होइन, थ्योरी अफ चाहिँ प्रिन्सिपल अफ चाहिँ पोलिटिकल डाइरेक्सन भन्न सकियो यसलाई होइन। प्रिन्सिपल, थ्योरी युज नगर्ने, प्रिन्सिपल युज गर्ने होइन। जस्तै यसलाई चाहिँ principle of division of work भन्न सकियो होइन। यो चाहिँ principle of rule of law भन्न सकियो। प्रिन्सिपल रुल अफ ल भनेर प्रिन्सिपल अफ ल मात्र भन्न सकियो होइन। प्रिन्सिपल अफ चाहिँ अर्गनाइजेसन भन्न सकियो, प्रिन्सिपल अफ पोलिटिकल डाइरेक्सन भन्न सकियो, principle of political direction, principle of coordination and collaboration, principle of accountability, principle of transparency and accountability, principle of चाहिँ न्युट्रालिटी एन्ड इम्पार्सियालिटी भनेर भन्न सकियो होइन। प्रिन्सिपल अफ मेरिट होइन, principle of hierarchy, principle of direction and control, principle of efficiency and effectiveness होइन, प्रिन्सिपल अफ चाहिँ पिपुल सर्भिस, प्रिन्सिपल अफ चाहिँ समावेशीकरणलाई यो चाहिँ प्रिन्सिपल अफ पब्लिक सर्भिस होइन, जनसेवाको सिद्धान्त होइन। प्रिन्सिपल अफ चाहिँ यो समावेशीकरणलाई के भन्छ अङ्ग्रेजीमा? प्रिन्सिपल अफ इन्क्लुजन होइन, principle of equality and equity होइन, principle of democratic norms and value, principle of democratic norms and values होइन, principle of span of control होइन। त्यसरी चाहिँ इङ्ग्लिसमा चाहिनेले इङ्ग्लिसमा चाहिँ यसलाई पनि थाहा गर्न सक्नुहुन्छ कि। अझ नेपालको सार्वजनिक प्रशासनमा रहेका चाहिँ मूलभूत समस्याहरू होइन, के के चाहिँ समस्याहरू छन् त हाम्रो ए तपाईँको सिलेबसमा छैन फेरि सार्वजनिक प्रशासनका मूलभूत समस्याहरू भनेर भनेको छैन, नभने पनि अब यो कुरा चाहिँ अब पब्लिक एडमिनिस्ट्रेसन पढ्ने भइसक्यो पछाडि यति कुरा चाहिँ फेरि जान्नुपर्छ होइन। नम्बर फर्स्ट समस्या चाहिँ हाम्रो स्ट्रक्चरमै समस्या छ, परम्परागत सङ्गठनात्मक ढाँचा भनेको छ होइन। यो भनेको के भन्दा हाम्रा चाहिँ सङ्गठनात्मक संरचनाहरू के छन् त भन्दा सबै भर्टिकल स्ट्रक्चरमा छन् कि, पिरामिड आकारका चाहिँ। पिरामिड आकारका भनेको चाहिँ कस्तो भन्दा साथीहरू यस्तो होइन, पिरामिड आकारका चाहिँ सङ्गठनात्मक संरचनाहरू छन्, धेरै तहहरू भएका कि। हो, यस्तो चाहिँ सङ्गठन हाम्रो चाहिँ भनेको यो पिरामिड अर्गनाइजेसन स्ट्रक्चर भन्छ कि अथवा भर्टिकल अर्गनाइजेसन स्ट्रक्चर। विद्युत प्राधिकरणको पनि यस्तै हो होइन। यो चाहिँ परम्परागत सङ्गठनात्मक ढाँचा, यस्तो चाहिँ हाइरार्की चाहिँ धेरै हुन्छ, यसमा तहहरू धेरै हुने कि।
तहहरू धेरै भएको पिरामिड जस्तै चाहिँ चुलिएको चाहिँ सङ्गठनात्मक संरचनाहरू चाहिँ यो चाहिँ परम्परागत किसिमको चाहिँ सङ्गठनात्मक संरचनाहरू छन्। यस्तोमा के हुन्छ भन्दा डिसिजन मेकिङ चाहिँ एकदम ढिला हुन्छ, सङ्गठनले इफेक्टिभली काम गर्न सक्दैन। जस्तो चाहिँ अब यहाँ विद्युत प्राधिकरणको चाहिँ यहाँ चाहिँ छ केन्द्रीय कार्यालय छ होइन, यहाँ चाहिँ प्रादेशिक कार्यालयहरू छन्, यहाँ चाहिँ डिभिजन कार्यालयहरू छन्, यहाँ चाहिँ वितरण केन्द्रहरू छन्, यहाँ चाहिँ उपवितरण केन्द्रहरू छन् होइन। यस्तो चाहिँ ठुलो हाइरार्की भइसके पछाडि के हुन्छ, यहाँबाट चाहिँ कुनै डिसिजनको लागि चाहिँ फाइल उठ्यो भने यहाँ चाहिँ गएर चाहिँ बल्ल चाहिँ मेन डिसिजन हुन्छ। भनेपछि यो लामो तह पार गर्नुपर्ने हो। लामो तह पार गर्दाखेरि के हुन्छ त डिसिजन मेकिङ चाहिँ एकदम चाहिँ ढिलो हुन्छ होइन। रिजिड किसिमको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ, परम्परागत सङ्गठनात्मक ढाँचा छ होइन। एउटा चाहिँ अर्को चाहिँ प्रशासनमा चाहिँ राजनीतिकरण छ होइन। हाम्रो चाहिँ पब्लिक एडमिनिस्ट्रेसन चाहिँ राजनीतिकृत छ होइन, राजनीतिले चाहिँ धेरै कुराहरूमा चाहिँ प्रभाव पारेको छ। अर्को चाहिँ वैज्ञानिक व्यवस्थापनको अभाव होइन। यो चाहिँ हाम्रो चाहिँ मूल्य मान्यता काम गराएको तौर तरिका के छ भन्दा एकदम चाहिँ ट्रेडिसनल किसिमका चाहिँ छन्। यो चाहिँ टेलर साइन्टिफिक म्यानेजमेन्ट भनेर चाहिँ हामीले तल पढ्छौँ। अर्को चाहिँ व्यावसायिकताको अभाव होइन, व्यावसायिकताको विकास चाहिँ हुन सकेका छैन, कर्मचारीहरू चाहिँ व्यावसायिक छैनन् होइन, ज्ञान सिप क्षमता दक्षताको चाहिँ अभाव छ। व्यावसायिकता भन्ने पनि यो चाहिँ छुट्टै पढाइ हुन्छ कि वैज्ञानिक व्यवस्थापन भन्ने पनि छुट्टै पढाइ हुन्छ, हाम्रो कोर्समा छ। केन्द्रीकृत सोच होइन। अब चाहिँ हाम्रो चाहिँ सबै चाहिँ प्रशासकहरूको चाहिँ सोच चाहिँ के छ भन्दा एकदम चाहिँ सेन्ट्रलाइज माइन्डसेट छ। तपाईँ चाहिँ अब के उसमा काठमाडौँबाट चाहिँ बाहिर चाहिँ खटाएको ठाउँमै कोही जान चाहँदैनन् होइन, सबै चाहिँ काठमाडौँमै चाहियो अथवा चाहिँ सुगम ठाउँमै चाहियो, सेन्ट्रलाइज माइन्डसेट छ। अर्को चाहिँ अदूरदर्शी नेतृत्व, नेतृत्वले चाहिँ लङ टर्म भिजन लिएर चाहिँ सोच्न सक्दैन, खालि चाहिँ सर्ट टर्म कुराहरूमा मात्र चाहिँ अफिस कसरी जेनतेन चलाउने भन्नेमा मात्र सीमित छ। अर्को चाहिँ अधिक सरकारी संलग्नता भनेको चाहिँ सरकार चाहिँ जे काममा पनि संलग्न छ, सरकारले चाहिँ नुन पनि बेचेको छ, पानी पनि बेचेको छ, दुध पनि बेचेको छ होइन। यो चाहिँ अहिलेको चाहिँ समयमा चाहिँ निजी क्षेत्र सक्षम भएको ठाउँमा चाहिँ यो चाहिँ सार्वजनिक प्रशासन अथवा चाहिँ यो सरकारले चाहिँ गर्ने होइन भन्नु छ कि अहिले लिमिटेड गभर्नेन्सको चाहिँ अप्रोच छ अहिले, सरकार जहाँ पनि चाहिँ संलग्न भएको देखिन्छ। अर्को चाहिँ कानुनी जटिलता होइन, एक्सेसिभ चाहिँ रुल एन्ड रेगुलेसनहरू छन्, धेरै चाहिँ नीति नियमहरू छन्, धेरै चाहिँ के गर्न थालिन्छ भन्दा रेगुलेसन गर्न थालिन्छ, त्यसले पनि चाहिँ यो कानुनी जटिलताहरू छन्। स्रोत साधनको व्यवस्थापनमा चाहिँ असक्षमता, रिसोर्स मोबिलाइजेसन पनि प्रोपर छैन होइन, रिसोर्सहरू चाहिँ हाम्रो देशमा चाहिँ अन्डर युज छन्, राम्रोसित चाहिँ स्रोत साधनको चाहिँ परिचालन गर्न सकेका छैन, स्रोत साधन चाहिँ अब दुरुपयोग गरेको पनि देखिन्छ कतै होइन। अर्को चाहिँ प्रशासकीय उत्तरदायित्वको अभाव, एकाउन्टेबिलिटी पनि विक छ, नैतिकता र सदाचारिताको पनि अभाव छ पब्लिक एडमिनिस्ट्रेसनमा होइन। कर्मचारीहरूले भ्रष्टाचार गरे, ऊ गरे, के गरे भन्ने चाहिँ तपाईँले सुन्नुहुन्छ अनि सिधै भ्रष्टाचार गरे भनेर चाहिँ लेखे होइन, नैतिकता र सदाचारिताको चाहिँ अभाव देखिन्छ। अर्को चाहिँ राजनीति र प्रशासन बिचको चाहिँ सम्बन्ध चाहिँ सुमधुर हुन सकेका छैन। राजनीति र प्रशासनले एकले अर्कालाई चाहिँ विश्वास नगर्ने होइन, एकले अर्कालाई चाहिँ आरोप लगाउने ब्लेमिङ कल्चर छ कि होइन, यिनीहरूबिच चाहिँ सम्बन्ध चाहिँ सुमधुर हुन सकेका छैन। अर्को चाहिँ सार्वजनिक प्रशासनका नवीनतम अवधारणाले सार्वजनिक प्रशासनले चाहिँ अवलम्बन गर्न सकेका छैन होइन। पब्लिक एडमिनिस्ट्रेसनका चाहिँ इमर्जिङ ट्रेन्डहरू छन्, पब्लिक एडमिनिस्ट्रेसनका इमर्जिङ ट्रेन्डहरूलाई चाहिँ हाम्रो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ त्यसलाई चाहिँ ग्र्याब गर्न सकेको छैन। हाम्रो इमर्जिङ ट्रेन्ड के के हुन् सार्वजनिक प्रशासनका भनेर चाहिँ छुट्टै पढिहाल्छ होइन। New public management, new public service, new public governance, new public passion होइन लगायतका कुरा चाहिँ यो चाहिँ इमर्जिङ ट्रेन्ड छन् सार्वजनिक प्रशासनका इमर्जिङ ट्रेन्डहरू अथवा पब्लिक म्यानेजमेन्टका चाहिँ इमर्जिङ ट्रेन्डहरू चाहिँ हामीले चाहिँ त्यसरी हेर्छौँ। अर्को कुरा चाहिँ राजनीतिक परिवर्तनसँग चाहिँ लय मिलाउन नसकेको होइन। अब राजनीतिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जस्तो उच्च किसिमको चाहिँ राजनीतिक व्यवस्था चाहिँ भयो, तर त्यो राजनीतिक व्यवस्थाले डिमान्ड गर्ने हाम्रो चाहिँ कार्यशैली चाहिँ भएन, त्यो चाहिँ त्यसको चाहिँ मूल्यसित चाहिँ हामीले चाहिँ लय मिलाउन सकेनौँ होइन। पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो चाहिँ उच्चतम राजनीतिक व्यवस्थासित चाहिँ लय मिलाउन सकेका छैन होइन। हाम्रो व्यवस्था त उच्चतम हो नि राजनीतिक व्यवस्था त होइन सैद्धान्तिक रूपमा, तर कार्यान्वयन पो अब यहाँ चाहिँ प्रभावकारी रूपमा भएन र समस्या छ। नभए चाहिँ थ्योरिटिकली त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको चाहिँ राम्रो व्यवस्था हो सैद्धान्तिक रूपमा, तर चाहिँ व्यवहारिक कार्यान्वयनको पाटोमा चाहिँ समस्या देखियो होइन, इम्प्लिमेन्ट चाहिँ विक हो कि। राजनीतिक परिवर्तनसँग लय मिलाउन नसकेको परिवर्तन विरोधी मानसिकता होइन। अब चाहिँ केही त्यो चेन्जलाई चाहिँ रेसिस्टान्स गर्ने कि चेन्जलाई रेसिस्टान्स गर्ने, कमजोर मनोबल र उत्प्रेरणा होइन, मोटिभेसन र मोरल पनि एकदम चाहिँ लो छ होइन, परिवर्तनप्रति उत्साहको कमी भन्छ होइन, चाहिँ परिवर्तनप्रति चाहिँ उत्साह चाहिँ नराख्ने होइन, परिवर्तनले चाहिँ अब आफूलाई चाहिँ के लाभ हुन्छ व्यक्तिगत रूपमा भन्ने कुरा मात्र सोच्ने, यो चाहिँ समस्या। यसका अतिरिक्त चाहिँ तपाईँले सार्वजनिक प्रशासनमा चाहिँ रहेका समस्याहरू रेड ट्यापिजम, बुक पासिङ होइन, अब चाहिँ काम पछ्याउने, ढिलो काम गर्ने होइन, अरू चाहिँ जति जति पनि लेख्न सक्नुहुन्छ कि सार्वजनिक प्रशासनको समस्याहरूमा। Collusion between politics and administration, collusion भन्छ कि मिलीभगत होइन, सार्वजनिक प्रशासन र चाहिँ राजनीति चाहिँ मिलीभगत गरेर चाहिँ अनइथिकल कामहरू चाहिँ गर्ने, रेड ट्यापिजम, बुक पासिङ होइन, यिनीहरू चाहिँ गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ। विभिन्न चाहिँ प्रब्लमहरू चाहिँ छन् होइन। यो चाहिँ एक्सेसिभ चाहिँ ऐन नियम भएर चाहिँ काम गर्न नसक्ने अवस्था हो कि रेड ट्यापिजम भनेको चाहिँ एक्सेसिभ रुल एन्ड रेगुलेसनको कारणले गर्दा यी चाहिँ विभिन्न चाहिँ प्रब्लमहरू, आफ्नो चाहिँ जिम्मेवारी पन्छाउने होइन, लिप सर्भिस भन्छ। अर्को चाहिँ लिप सर्भिस भनेको चाहिँ ओठे सेवा कि, लिप सर्भिस भन्छ, एलआइपी, लिप सर्भिस भनेको चाहिँ ओठे सेवा हुन्छ, हजुर हस् हजुर गर्छु हजुर भन्छ, काम चाहिँ माफी माग्दैन, लिप सर्भिस भन्छ त्यसलाई, ओठे सेवा कि काम चाहिँ गर्छु भन्छ होइन, लिप सर्भिस भनेको। त्यस्ता टर्मिनोलोजी आउँछन् कि। अर्को चाहिँ रेड ट्यापिजम भनेको चाहिँ के हो भन्दा एक्सेसिभ रुल एन्ड रेगुलेसन भएको कारणले गर्दाखेरि चाहिँ डिसिजन मेकिङहरू चाहिँ हुन नसक्ने कि, धेरै ऐन नियम र कानुनहरू बने, धेरै ऐन नियम र कानुनको चाहिँ जालोको कारणले गर्दाखेरि चाहिँ त्यो के गर्न सकेन भन्दा डिसिजन मेकिङ फास्ट हुन सकेन, सर्भिस डेलिभरी चाहिँ फास्ट हुन सकेन, रेड ट्यापिजम भनेको चाहिँ त्यो हो। अर्को चाहिँ रोल सिफ्टिङ भन्छ होइन, पर्दैन तपाईँले रेड ट्यापिजम भन्यो भने चाहिँ बुझिहाल्छ कि त्यो जाँच्ने मान्छेले। रेड ट्यापिजम भनेको धेरै चाहिँ प्रोसिड्युर चाहिँ फलो गर्ने कि, बुझ्नुभयो नि, ऐन नियम चाहिँ बेसरी हुने, त्यस पछाडि चाहिँ कुनै कुरा काम गर्दा चाहिँ एकदम चाहिँ प्रोसिड्युर मात्र फलो गर्ने, त्यसको चाहिँ रिजल्ट सिजल्ट चाहिँ फोकस नगर्ने होइन, ती कुराहरू चाहिँ रेड ट्यापिजमतिर आउँछ। रोल सिफ्टिङ भन्छ होइन, आफ्नो जिम्मेवारी पन्छाउने होइन, यी चाहिँ प्रब्लमहरूमा चाहिँ यसका अतिरिक्त तपाईँले थप्न सक्नुहुन्छ कि यही भएका कुराहरू मात्र लेख्नुपर्छ भन्ने कुराहरू छैन कि तपाईँले अरू कुराहरू पनि यसमा चाहिँ एड गर्न चाहिँ सक्नुहुन्छ। पछि हामी चाहिँ सार्वजनिक प्रशासन भनेको अब तपाईँलाई कन्फ्युजन हुन्छ, फेरि कोही ठाउँमा सार्वजनिक व्यवस्थापन भन्ने पनि लेखेको हुन्छ कि होइन। अब चाहिँ सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन भनेको एउटै कुरा हो कि के हो भनेर चाहिँ तपाईँलाई फेरि कन्फ्युजन हुन्छ भनेर यहाँ राखिदिएको होइन। अब चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा यस्ता चाहिँ माथि समस्या रहेछन् होइन। अब त्यो पब्लिक एडमिनिस्ट्रेसनमा देखेका चाहिँ समस्या समाधान गर्नका लागि चाहिँ मूलभूत समस्या समाधानको लागि चाहिँ निजी क्षेत्रका असल व्यवस्थापकीय गुण सार्वजनिक क्षेत्रमा अवलम्बन गरी सार्वजनिक प्रशासनलाई पनि निजी क्षेत्र जस्तो इफेक्टिभ एन्ड एफिसियन्ट बनाउनुपर्छ भन्ने प्रशासनको नवीनतम अवधारणा भनेको पब्लिक म्यानेजमेन्ट हो कि। पब्लिक म्यानेजमेन्टले के गर्छ त भन्दाखेरि यो चाहिँ सार्वजनिक प्रशासनमा निजी क्षेत्रका पनि केही चाहिँ गुणहरू चाहिँ लिएर यसलाई इफिसियन्सी र इफेक्टिभ र इफिसियन्ट बनाउनुपर्छ भन्ने कुरा हो कि। सार्वजनिक प्रशासनलाई अहिले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई पब्लिक म्यानेजमेन्ट पनि भन्छ कि साथीहरू, त्यो इन्टरचेन्जेबली युज भएको हुन्छ। पब्लिक एडमिनिस्ट्रेसन भनेको चाहिँ अलिकति चाहिँ पुरानो कुरा हो, पब्लिक म्यानेजमेन्ट भनेको अहिलेको चाहिँ अलिक चाहिँ नवीनतम अवधारणा हो। त्यसमा चाहिँ यो पब्लिक म्यानेजमेन्टले के बोकेको हुन्छ त भन्दा केही निजी क्षेत्रका गुणहरू पनि बोकेको हुन्छ कि, तपाईँले त्यसरी बुझ्नु पर्यो। सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन उस्तै कुराहरू हुन्, यिनमा मूलभूत फरक भनेको चाहिँ के हो त भन्दा सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टले केही निजी क्षेत्रका असल गुणहरू पनि चाहिँ बोकेका हुन्छ भन्न खोजेको। सार्वजनिक व्यवस्थापन र सार्वजनिक प्रशासन र निजी व्यवस्थापनको दुवैका चाहिँ गुण विद्यमान रहन्छ होइन। सार्वजनिक व्यवस्थापनमा यो पब्लिक म्यानेजमेन्टमा के हुन्छ भन्दा यो सार्वजनिक प्रशासन र निजी व्यवस्थापनका पनि यो चाहिँ निजी क्षेत्रका पनि केही गुणहरू चाहिँ रहन्छन् कि। आजभोलि सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनलाई चाहिँ इन्टरचेन्जेबली पनि युज गरिन्छ, तर पनि सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन चाहिँ केही मूलभूत फरकहरू समेत लेख्न सकिन्छ। मैले भनेको कुरा बुझिरहनु भएको नि, पब्लिक एडमिनिस्ट्रेसन र पब्लिक म्यानेजमेन्टलाई आजभोलि इन्टरचेन्जेबली पनि युज गरिन्छ। कोही ठाउँमा सार्वजनिक प्रशासन लेखेको भेट्नुहुन्छ, कोही ठाउँमा सार्वजनिक व्यवस्थापन लेखेको भेट्नुहुन्छ। त्यसमा चाहिँ कोर डिफ्रेन्स के हो त भन्दा सार्वजनिक प्रशासन भनेको हाम्रो चाहिँ प्रशासनले पनि त्यस्ता कुराहरू चाहिँ निजी क्षेत्रबाट सिक्न थाले। त्यसलाई यो चाहिँ के भयो भन्दा पब्लिक म्यानेजमेन्ट भयो कि साथीहरू। अब चाहिँ सार्वजनिक प्रशासन र व्यवस्थापन बिच चाहिँ के फरक छ? सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बिच सार्वजनिक प्रशासन चाहिँ यो परम्परागत अवधारणा हो, होइन, यो चाहिँ पुरानो अवधारणा हो कि। सार्वजनिक प्रशासन यो व्यवस्थापन भनेको प्रशासनको चाहिँ नवीनतम अवधारणा हो, होइन। सार्वजनिक प्रशासन के हुन्छ भन्दा एकदम प्रक्रियामुखी हुन्छ, होइन, खालि चाहिँ रुल रेगुलेसनमा मात्र चाहिँ फोकस गर्छ। सार्वजनिक व्यवस्थापन के हुन्छ भन्दा नतिजामुखी हुन्छ, यसले चाहिँ रिजल्टलाई चाहिँ फोकस गर्छ, रिजल्ट ओरिएन्टेड हुन्छ कि। सार्वजनिक प्रशासनमा के हुन्छ भन्दा शासकीय मनोवृत्ति, अलिकति चाहिँ के भन्दा कमान्ड कन्ट्रोल गर्ने, अरूलाई दबाउने, पेल्ने, होइन, अरूमाथि चाहिँ शासन गर्नुपर्छ भन्ने चाहिँ यो शासक, यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसन हो। चाहिँ अब यो सार्वजनिक व्यवस्थापन के हुन्छ भन्दा सेवामुखी मनोवृत्ति, होइन, यो चाहिँ अलिकति सर्भिस ओरिएन्टेड हुन्छ कि, सर्भिस ओरिएन्टेड हुन्छ यो। अब सार्वजनिक प्रशासन अर्को चाहिँ के छ भन्दा घुमाउरो उत्तरदायित्व हुन्छ भन्छ, होइन, डाइरेक्ट चाहिँ जनताप्रति चाहिँ एकाउन्टेबल हुँदैन। सार्वजनिक व्यवस्थापन के हुन्छ भन्दा प्रत्यक्ष रूपमा चाहिँ जनताप्रति उत्तरदायी हुन्छ, डाइरेक्ट एकाउन्टेबल हुन्छ यो, होइन। घुमाउरो उत्तरदायित्व र यो चाहिँ प्रत्यक्ष उत्तरदायित्व हुन्छ। अर्को चाहिँ सार्वजनिक प्रशासन के हुन्छ भन्दा राज्यको भूमिकालाई चाहिँ यसले बढाउनु पर्ने मान्यता राख्छ। उस्तै उस्तै हो, त्यही कुरा आउँछ। न्यू पब्लिक म्यानेजमेन्टमा पनि यही कुरा आउँछ, नयाँ मात्र चाहिँ थपिन्छ तर चाहिँ कुराहरू चाहिँ उस्तै उस्तै आउँछ त्यसमा। सार्वजनिक व्यवस्थापन र पब्लिक म्यानेजमेन्ट र न्यू पब्लिक म्यानेजमेन्ट भन्ने चाहिँ उस्तै उस्तै लाग्छ, तर केही चाहिँ फरक छ कि। न्यू पब्लिक म्यानेजमेन्टमा हामीले चाहिँ थ्योरिटिकल चाहिँ त्यसको चाहिँ बेस छ, न्यू पब्लिक म्यानेजमेन्टको थ्योरिटिकल बेस छ कि सैद्धान्तिक चाहिँ केही सिद्धान्तहरूको चाहिँ जगमा चाहिँ न्यू पब्लिक म्यानेजमेन्ट उभिएको छ, तर यो सार्वजनिक व्यवस्थापनको त्यस्तो चाहिँ थ्योरिटिकल बेस छैन, त्यति मात्र फरक हो। सार्वजनिक व्यवस्थापन र नयाँ सार्वजनिक व्यवस्थापन न्यू पब्लिक म्यानेजमेन्ट भन्ने चाहिँ आउँछ। त्यो न्यू पब्लिक म्यानेजमेन्ट पनि तपाईँहरूले पढ्नु होला। न्यू पब्लिक म्यानेजमेन्ट नयाँ सार्वजनिक व्यवस्थापन भन्ने तपाईँहरूको चाहिँ सिलेबसमा छैन, तर क्वेसन आउन सक्छ कि हामीले न्यू पब्लिक गभर्नेन्स पढ्यो नि फर्स्ट पेपरमा, त्यहाँ अलिअलि चाहिँ डिस्कस भएको छ। सार्वजनिक व्यवस्थापन र नयाँ सार्वजनिक व्यवस्थापनमा चाहिँ केही फरक छ, होइन। परिभाषा लेख्दाखेरि जस्तो हामीले यहाँ माथितिर परिभाषा लेख्यौँ नि, हो यो सार्वजनिक व्यवस्थापनको चाहिँ परिभाषा र नयाँ सार्वजनिक व्यवस्थापनको परिभाषा चाहिँ उस्तै हुन्छ, सेम। यही तपाईँले नयाँ सार्वजनिक व्यवस्थापनमा लेखे पनि केही चाहिँ बिग्रिँदैन। जम्मा कुरो नयाँ सार्वजनिक व्यवस्थापनमा के एड गर्नुपर्छ भन्दा यो चाहिँ नयाँ सार्वजनिक व्यवस्थापनको चाहिँ सैद्धान्तिक चाहिँ जग छ कि थ्योरिजहरूको बेसमा चाहिँ उभिएको छ नयाँ सार्वजनिक व्यवस्थापन। तर सार्वजनिक व्यवस्थापन चाहिँ त्यस्तो चाहिँ पार्टिकुलर थ्योरिजहरूले चाहिँ यसलाई चाहिँ आधार दिएको देखिँदैन। नयाँ सार्वजनिक व्यवस्थापनका थ्योरीहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्रिन्सिपल एजेन्ट थ्योरी भन्ने छ, होइन। प्रिन्सिपल एजेन्ट थ्योरी भन्नेले चाहिँ बेस गरेको छ, त्यसलाई पब्लिक चोइस थ्योरी भन्नेले चाहिँ बेस गरेको छ, होइन। म्यानेजरियलिजम भन्नेले चाहिँ बेस गरेको छ। रिइन्भेन्टिङ गभर्मेन्ट भन्नेले चाहिँ न्यू पब्लिक म्यानेजमेन्टलाई चाहिँ के गरेको छ भन्दा थ्योरिटिकल बेस दिएको छ। यसको चाहिँ थ्योरिटिकल बेस चाहिँ त्यस्तो देखिँदैन, होइन। सार्वजनिक प्रशासनले के गर्छ, राज्यको भूमिकालाई चाहिँ बढाउनु पर्ने चाहिँ मान्यता चाहिँ दिएको छ, होइन। राज्यले चाहिँ धेरै काम गर्नुपर्छ, सार्वजनिक प्रशासनले धेरै काम गर्नुपर्छ भन्छ कि यसले चाहिँ राज्यको भूमिकालाई सङ्कुचन गर्नु पर्यो, निजी क्षेत्रको भूमिकालाई चाहिँ अलिक चाहिँ बढी चाहिँ फोकस गर्नुपर्छ भन्छ सार्वजनिक व्यवस्थापन। यसले चाहिँ जोखिम लिन नरुचाउने, रिस्क टेकिङ चाहिँ एबिलिटी चाहिँ कम हुन्छ सार्वजनिक प्रशासनको, होइन। यो चाहिँ सार्वजनिक व्यवस्थापनले चाहिँ के गर्छ भन्दा जोखिम लिन चाहिँ तत्परता चाहिँ देखाउँछ। यति कुरा चाहिँ तपाईँले सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बिच चाहिँ फरक आयो भने चाहिँ लेख्ने। तपाईँलाई नयाँ सार्वजनिक, यहाँ अगाडि नयाँ सार्वजनिक व्यवस्थापन भन्दाखेरि पनि परिभाषा चाहिँ यही लेख्दाखेरि हुन्छ। त्यसमा चाहिँ थप्ने के त भन्दा तपाईँले चाहिँ थ्योरिटिकल बेस चाहिँ थप्ने कि, बुझ्नुभयो नि मैले भनेको कुरा। न्यू पब्लिक म्यानेजमेन्ट र पब्लिक म्यानेजमेन्ट बिच चाहिँ समानता छ, एउटै कुरा चाहिँ लेखिन्छ, तर पनि थ्योरिटिकल बेस लेख्नु पर्यो कि। जस्तो सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बिच चाहिँ फरक चाहिँ के छ त भन्दा यो चाहिँ परम्परागत अवधारणा हो भन्ने कुरा भयो कि एउटा। सार्वजनिक प्रशासन भनेको यो परम्परागत अवधारणा हो, पुरानो कुरा हो कि, होइन। सार्वजनिक व्यवस्थापन भनेको यो चाहिँ नवीनतम अवधारणा, यो चाहिँ सन् 1980को दशकदेखि चाहिँ यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ पब्लिक म्यानेजमेन्ट भन्न थालेको प्रशासनको नवीनतम अवधारणा। सार्वजनिक प्रशासन प्रक्रियामा के हुन्छ, यसले चाहिँ खालि प्रक्रिया रुल रेगुलेसनमा मात्र फोकस गर्छ, होइन, खालि प्रक्रिया मात्र, होइन, प्रोसिड्युरमा मात्र यसले चाहिँ फलो गर्छ, यसले चाहिँ नतिजालाई चाहिँ फोकस गर्छ, होइन। प्रक्रिया भन्दा पनि यसले चाहिँ रिजल्ट चाहिँ आउनु पर्यो, काम गरिसके पछाडि काम गरेको गरे गर्ने।
बिहानदेखि बेलुकीसम्म नतिजा चाहिँ नआउने त्यस्तो हुनु हुँदैन होइन। हामीले चाहिँ रिजल्ट ओरिएन्टेड भएर चाहिँ काम गर्नुपर्छ भनेको यो नतिजामुखी। अब चाहिँ शासकीय मनोवृत्ति भनेको छ होइन, शासक अरूलाई चाहिँ शासन गर्ने कि अलिक चाहिँ कमान्ड र कन्ट्रोलमा बढी चाहिँ फोकस गर्ने। सार्वजनिक प्रशासनले यसले कमान्ड र कन्ट्रोलमा चाहिँ बढी फोकस गर्छ, शासन गर्न खोज्छ अरूमाथि। तर सार्वजनिक व्यवस्थापनले के गर्छ भन्दा सेवामुखी मनोवृत्ति कि अलिक चाहिँ सर्भिस ओरिएन्टेड हुने होइन, सेवालाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने भन्न खोजेको हो। त्यही हो, त्यही ठ्याक्कै त्यही हो। पढाएको छ पढाएको छ, तर नतिजा आउनु पऱ्यो नि, पास हुनु पऱ्यो कि। अब चाहिँ सार्वजनिक प्रशासनको चाहिँ तपाईँको चाहिँ शैली भयो भने के हुन्छ, प्रक्रियामा मात्र रुमाल हुन्छ कि तपाईँहरू। अब चाहिँ अनलाइन क्लास पनि लिएको छ, किताब पनि किनेको छ, के के पनि पढाएको छ, वर्षभरि पढाएको छ, चाहिँ अब रिजल्टै आएन भने के गर्ने? यो सार्वजनिक प्रशासनको हालत चाहिँ प्रक्रियामा मात्र चाहिँ फोकस गर्ने कि। अब चाहिँ सार्वजनिक व्यवस्थापनले के गर्छ, होइन प्रक्रिया मात्र होइन है, नतिजामा फोकस गर्नुपर्छ। रिजल्ट चाहिँ आएन भने प्रक्रिया चाहिँ तपाईँको जतिसुकै राम्रो भयो भने के गर्ने त होइन, प्रोसिड्युर जतिसुकै फलो गरे भने नतिजा चाहिँ आएन भने के गर्ने? अल्टिमेट त हामीलाई रिजल्ट आउनु पऱ्यो होइन। शासकीय मनोवृत्ति र सेवामुखी मनोवृत्ति होइन, यो भइहाल्यो। अब चाहिँ घुमाउरो उत्तरदायित्व कि अब अहिले चाहिँ पब्लिक एडमिनिस्ट्रेसन के भन्दा जनताप्रति चाहिँ डाइरेक्टली प्रत्यक्ष रूपमा उत्तरदायी हुनु पर्दैन होइन, घुमाउरो उत्तरदायित्व हुन्छ कि हामी चाहिँ राजनीतिक नेतृत्वप्रति चाहिँ उत्तरदायी हुने, राजनीतिक नेतृत्व भनेको चाहिँ जनताबाट निर्वाचित आएका हुन्छन्, त्यसरी चाहिँ जनताप्रति चाहिँ घुमाउरो उत्तरदायित्व भयो कि। यो सार्वजनिक व्यवस्थापनले जनताप्रति चाहिँ डाइरेक्ट एकाउन्टेबल हुनुपर्छ भन्छ, प्रत्यक्ष उत्तरदायित्व। सार्वजनिक प्रशासनले राज्यको भूमिकालाई चाहिँ बढाउनु पर्ने मान्यता, सार्वजनिक प्रशासनले अलिक बढी काम गर्नुपर्छ होइन, हात चाहिँ फैलाउँदै जानुपर्छ भन्छ कि सार्वजनिक प्रशासनले। अब सार्वजनिक व्यवस्थापनले चाहिँ के भन्छ त भन्दाखेरि राज्यको भूमिकालाई चाहिँ सङ्कुचन गर्नुपर्ने होइन, निजी क्षेत्रको भूमिकालाई चाहिँ बढाउनु पर्ने, राज्यले चाहिँ कम काम गर्ने हो कि। निजी क्षेत्र सक्षम भएको ठाउँमा चाहिँ निजी क्षेत्रले चाहिँ काम गर्नुपर्छ होइन, राज्यले चाहिँ के भन्दा एकदम चाहिँ कोर फङ्सनहरू मात्र काम गर्ने, नन कोर फङ्सनहरू चाहिँ निजी क्षेत्रलाई चाहिँ दिनुपर्छ भन्छ। अर्को चाहिँ यो रिस्क टेकिङ एबिलिटी हुन्छ नि, जोखिम लिनु नरुचाउने। सार्वजनिक प्रशासन के हुन्छ, डराउँछ सबै होइन, यो बिग्रिन्छ कि ऊ बिग्रिन्छ कि त्यो बिग्रिन्छ कि के हुन्छ भन्छ, धेरै दिमाग लगाउँछ। रिस्क टेकिङ एबिलिटी चाहिँ एकदम कम हुन्छ सार्वजनिक प्रशासनको होइन। सार्वजनिक व्यवस्थापन चाहिँ के हुन्छ, जोखिम लिन चाहिँ अलिक तत्पर हुन्छ होइन, रिस्क लिन चाहिँ तयार हुन्छ कि। यो चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ फरक चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन। अब चाहिँ व्यवस्थापन भनेको चाहिँ के हो, म्यानेजमेन्ट। हामीले माथि चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको कुरा गऱ्यौँ, अब चाहिँ म्यानेजमेन्ट भनेको चाहिँ के हो होइन, what do mean by management भन्यो भने चाहिँ म्यानेजमेन्टको अवधारणा चाहिँ निजी क्षेत्रबाट आएको कि साथीहरू। एडमिनिस्ट्रेसन भन्ने चाहिँ शब्द चाहिँ सरकारी क्षेत्रलाई प्रयोग गरिन्छ। फर्स्टमा के भन्न थाल्यो अरे, परम्परागत अवधारणा र प्रशासनको चाहिँ नवीनतम अवधारणा भनेको छ कि यो चाहिँ नयाँ भन्न खोजेको कि नयाँ कुरा आएको भनेको। परम्परागत अवधारणा भनेको चाहिँ पुरानो कुरा हो। सार्वजनिक प्रशासन धेरै पहिलादेखि सुरु भयो नि, राज्यको सुरुवात सँगसँगै सार्वजनिक प्रशासन सुरु भयो भने यो चाहिँ परम्परागत भयो। सार्वजनिक व्यवस्थापन चाहिँ के हो त भन्दाखेरि यो चाहिँ नवीनतम अवधारणा, न्यू चाहिँ एप्रोच भन्न खोजेको के भन्दा अहिले यो पछि सुरु भएको यो भन्न खोजेको हो कि यो। अब चाहिँ यो म्यानेजमेन्ट होइन, हामी माथि एडमिनिस्ट्रेसनको कुरा गऱ्यौँ। अब यो म्यानेजमेन्ट भनेको छ नि, यो म्यानेजमेन्ट व्यवस्थापन भन्ने शब्द चाहिँ निजी क्षेत्रबाट आएको हो कि साथीहरू। एडमिनिस्ट्रेसन भन्ने शब्द चाहिँ पब्लिक सेक्टरबाट, सरकारी क्षेत्रबाट, व्यवस्थापन भन्ने चाहिँ निजी क्षेत्रबाट, प्राइभेट सेक्टरबाट आएको। जहिले चाहिँ व्यावसायिक सङ्गठनहरू निजी क्षेत्र चाहिँ सुरु भयो त्यहीँदेखि चाहिँ यो व्यवस्थापनको अवधारणा आएको होइन। यो म्यानेजमेन्ट भनेको चाहिँ के हो त भन्दा सङ्गठनमा उपलब्ध मानवीय तथा गैर मानवीय स्रोत साधनको अत्युत्तम परिचालन गरी इफेक्टिभ एन्ड इफिसियन्ट वेबाट सङ्गठनात्मक लक्ष्य हासिल गर्ने कलालाई चाहिँ व्यवस्थापन भनिन्छ होइन। म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दा सङ्गठनमा चाहिँ मानवीय र गैर मानवीय स्रोत साधनहरू हुन्छन् होइन, ती मानवीय र गैर मानवीय स्रोत साधनको चाहिँ इफेक्टिभ चाहिँ युज गर्नुपर्छ, सङ्गठनको चाहिँ लक्ष्य हासिल गर्नुपर्छ भन्ने अवधारणा चाहिँ के हो भन्दा व्यवस्थापन हो। नेपाली वृहत शब्दकोशले व्यवस्थापनलाई कुनै काम कुराको व्यवस्था वा प्रबन्ध मिलाउने काम भनी चाहिँ परिभाषित गरेको छ। नेपाली वृहत शब्दकोश हेर्नुभयो भने व्यवस्थापन भने चाहिँ के हो भन्यो भने कुनै काम कुराको व्यवस्था वा प्रबन्ध मिलाउने काम चाहिँ यो चाहिँ व्यवस्थापन हो भनेर भनेको छ। तपाईँले यति चाहिँ जान्नुभयो। What do mean by management भन्यो भने चाहिँ व्यवस्थापन भनेकै यो चाहिँ निजी क्षेत्रबाट चाहिँ सुरुवात भएको चाहिँ शब्दावली हो होइन। व्यवस्थापन अर्थात् म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दा सङ्गठनमा उपलब्ध मानवीय तथा गैर मानवीय स्रोत साधनको अत्युत्तम परिचालन गरी इफेक्टिभ एन्ड इफिसियन्ट वेबाट चाहिँ सङ्गठनात्मक लक्ष्य हासिल गर्ने चाहिँ कलालाई, आर्टलाई चाहिँ के भनिन्छ, यो चाहिँ व्यवस्थापन भनिन्छ, म्यानेजमेन्ट भनिन्छ। सङ्गठनमा लक्ष्य हासिल गर्ने चाहिँ कला हो भनेछ होइन। Management always focus in efficiency and effectiveness, efficiency र इफेक्टिभनेसलाई फोकस गर्छ। Management also focus in optimal use of limited resource होइन, सीमित स्रोत साधनको चाहिँ अत्युत्तम उपयोग गर्ने भन्छ होइन। जुनसुकै सङ्गठनमा पनि स्रोत साधनहरू चाहिँ एकदम चाहिँ सीमित हुन्छन्, ती सीमित स्रोत साधनको चाहिँ हामीले चाहिँ अप्टिमम युज गर्नुपर्छ भन्छ। अरू कुरा चाहिँ हेर्नु होला, म्यानेजमेन्ट चाहिँ आर्ट एन्ड साइन्स चाहिँ बोथ हो भनेर भने। अब चाहिँ यो फिगरबाट हेर्न सकिन्छ म्यानेजमेन्ट भनेको चाहिँ ठ्याक्कै के हो होइन। सङ्गठनमा चाहिँ बेसिक रिसोर्सहरू, सङ्गठनमा हुने चाहिँ स्रोत साधनहरू भने म्यान हुन्छ, मनी हुन्छ, मेटेरियल हुन्छ, मेथड हुन्छ, मार्केट हुन्छ, मेसिन हुन्छ, टेक्नोलोजीहरू हुन्छन् होइन। यसको चाहिँ इफेक्टिभ र इफिसियन्ट युज गरेर अर्गनाइजेसनको चाहिँ गोल हासिल गर्ने कुरा नै म्यानेजमेन्ट हो। यसो चाहिँ फिगरेटिभ चाहिँ तपाईँले देखाइदिन सक्नुहुन्छ होइन। व्यवस्थापन भनेको चाहिँ के हो त भन्दा सङ्गठनमा उपलब्ध स्रोत साधनहरूको, स्रोत साधन भनेको यिनै हो, यहाँ म्यान हुन्छ होइन, मान्छे हुन्छ, मनी हुन्छ, पैसा हुन्छ, मेटेरियल हुन्छ, स्रोत साधन केही सामग्रीहरू हुन्छ, विधि प्रक्रिया हुन्छ, त्यहाँ चाहिँ मार्केट हुन्छ, मेसिन हुन्छ होइन, टेक्नोलोजीहरू हुन्छ। यसको चाहिँ हामीले चाहिँ अत्युत्तम उपयोग गर्नु पर्यो, efficient and efficient use of resource. त्यो गरिसके पछाडि के हुन्छ त भन्दा अर्गनाइजेसन गोल चाहिँ हाम्रो चाहिँ हासिल हुन्छ। त्यही भनेको चाहिँ म्यानेजमेन्ट हो। व्यवस्थापन सधैँ चाहिँ गोल ओरिएन्टेड हुन्छ होइन। यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापनको चाहिँ चित्रको रूपमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ परीक्षामा म्यानेजमेन्ट भनेको यो चाहिँ तपाईँले चित्र गर्न सक्नुहुन्छ है। व्यवस्थापनको महत्त्व, उद्देश्य, औचित्यता होइन। यति गरिसकेपछि हामीले यो चाहिँ तपाईँहरूले सरलाई हेर्नु होला। अब भरे चाहिँ हामीले 1.2 मा चाहिँ हेर्छौँ है। यो चाहिँ मैले नोट चाहिँ पठाइदिइहाल्छु, तपाईँले हेर्नु होला। आवश्यकता, उद्देश्य, महत्त्व भनेर चाहिँ तपाईँले आफै हेऱ्यो भने बुझिहाल्नुहुन्छ कि यसमा। सिक्स एम, सिधै सिक्स एमलाई मोबिलाइजेसन गर्ने काम भनेको चाहिँ म्यानेजमेन्ट हो। ल आजलाई चाहिँ यति गरौँ है साथीहरू। ल।